हेलो एभ्रिवान अनि नमस्ते सबैजनालाई। जति पनि सिएस फ्रेन्डहरू हुनुहुन्छ, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मेडिकल इन्ट्रान्स नेपालमा। आजको यो नयाँ भिडियोमा मैले चाहिँ आफ्नो रुममेट सुधीर पुनलाई चाहिँ जोड्दैछु। सुधीर, तिमीले एकचोटि आफ्नो सानो चाहिँ परिचय देऊ, त्यसपछि हामीले चाहिँ भिडियो चाहिँ सुरु गरौँ।
नमस्ते सबैजनालाई, मेरो नाम सुधीर पुन र अहिले चाहिँ म लुम्बिनी मेडिकल कलेजमा फाइनल इयरमा पढिरहेको छु।
अनि घर कता?
मेरो घर चाहिँ घोराई दाङ र अङ्कितको रुममेट, एक्स रुममेट भन्नुपर्ने हुन्छ। पहिला हामी रुममेट थियौँ, अहिले चाहिँ बाहिर निस्किसक्यौँ।
अहिले बाहिर निस्किए पनि हामी चाहिँ एकदमै बेस्ट फ्रेन्ड नै, अहिले पनि बेस्ट फ्रेन्ड छौँ। अब होस्टेलमा सिट चाहिँ नपुगेर होस्टेल चाहिँ हामीले चाहिँ खाली गर्नु पर्यो, बट अहिले पनि हामी चाहिँ एकदमै बेस्ट फ्रेन्ड नै छौँ है त। सो हामीले यो भिडियोमा चाहिँ अझ मैले आफ्नो रुममेटलाई यो भिडियोमा जोडेर हामीले चाहिँ यो भिडियोमा एक्चुअली चाहिँ हामी सुरुमा रुममेट हुँदाखेरि कस्तो एक्सपिरियन्स भएको थियो, हजुरहरू पनि अब पेइङको सबै म्याचिङ, अब जस्तै फर्स्ट म्याचिङको रिजल्ट आएर भोलि चाहिँ रिम्याचिङको पनि रिजल्ट आउँदैछ है त। सो सबै म्याचिङ सकिएर एडमिसन भइसकेपछि हजुर पनि कुनै दिन कलेज आउनुहुन्छ, त्यसपछि हजुरलाई पनि एउटा रुममेटसँग नै बस्नुपर्छ। कुनै कलेजमा हुनसक्छ होला सिङ्गल सिटर पाइन्छ होला, बट धेरै पैसा लाग्न सक्छ होला है त। सो बढी चान्स के हुन्छ भन्दाखेरि दुईजना नै बस्नुपर्छ है त। सो एउटा रुममेट भइसकेपछि हामीले चाहिँ कसरी चाहिँ सबै कुराहरू म्यानेज गर्नुपर्छ हो कि नै, कसरी म्यानेज गर्नुपर्छ अनि के एक्सपिरियन्स चाहिँ हुन्छ है त। सुरुमा रुममेट हुँदाखेरि नयाँ ठाउँमा आइन्छ, नयाँ मान्छेसँग बस्नुपर्छ, के एक्सपिरियन्स हुन्छ, त्यो सबै कुराहरू समग्रमा हामीले चाहिँ यो भिडियोमा चाहिँ सेयर गर्छौँ। विभिन्न रमाइलो कुराहरू पनि हामीले चाहिँ सेयर गर्छौँ यो भिडियोमा। सो भिडियो यो अन्तसम्म हेर्नुभयो भने हजुरलाई चाहिँ एकदमै रमाइलो आउँछ। हजुर पनि अब जब चाहिँ होस्टेलमा जानुहुन्छ, नयाँ कलेजमा जानुहुन्छ, एडमिसन हुनुहुन्छ अनि जब पढ्न जानुहुन्छ नि, त्यो टाइममा आफूलाई चाहिँ नयाँ मान्छेसँग कसरी चाहिँ कोअपरेसनमा जाने, कसरी कोअपरेट गर्ने, कसरी मिलेर बस्ने, सो सबै कुराहरू चाहिँ हजुरले चाहिँ यो भिडियोबाट चाहिँ सिक्नुहुन्छ है त। सो हामीले चाहिँ अब सुरु चाहिँ कहाँबाट गरौँ भन्दाखेरिमा जस्तै हाम्रो पालामा त चाहिँ सीको इक्जाम भइसकेपछि के हुन्थ्यो भन्दाखेरिमा एउटा कलेज अपग्रेड गर्ने सिस्टम हुन्थ्यो नि त। जस्तै आजको हामी चाहिँ सी 2021को ब्याच भयौँ हामी दुवैजना, अनि त्यो टाइममा चाहिँ यो चाहिँ फर्स्ट म्याचिङ फर्स्ट म्याचिङ जस्तो चाहिँ थिएन सायद लाग्छ, अपग्रेड गर्ने सिस्टम चाहिँ हुन्थ्यो। सो सुरुमा चाहिँ मैले चाहिँ फर्स्ट म्याचिङमा पाएको कलेज भनेको विराट मेडिकल कलेज 8 नम्बरमा मैले राखेको थिएँ, त्यो चाहिँ पाएको। त्यसपछि अपग्रेड भएर चाहिँ मलाई चाहिँ लुम्बिनी मेडिकल कलेज चाहिँ मिलेको। तिमीलाई सुधीर चाहिँ कुन मिलेको थियो?
मलाई त्यही विराट नै परेको थियो।
कति नम्बरमा थियो विराट?
यदि अपग्रेड नभएको भए पनि हामी त्यहाँ पनि रुममेट हुन्थ्यौँ होला।
सँगै हुन्थ्यो त। तिमी विराट चाहिँ कति नम्बरमा राखेको थियौ तिमीले?
खै सायद 14तिर, 14-15, थाहा मलाई ठ्याक्क थाहा भएन।
14 नम्बरमा राखेको थियो। तिमीले धेरै कलेज मतलब राखेको थियौ जस्तो छ।
मैले कस्तो भनेपछि मैले केही त्यो गरेन कि जुन सुरुदेखि अब हाम्रो फेरि म्याचिङ कसरी गराएको थियो भनेपछि जे भए पनि ऱ्याङ्क अनुसार पाउँथ्यो नि त। अनि जे भए पनि अब जति के अरे त्यो भ्याली बाहिर भित्र गरेन मैले, सर के अरे टप, अब कलेजलाई ऱ्याङ्क गर्न त मिल्दैन, तर टप 20 भनौँ न, सर अलि अलि चलेको चलेको टप 20 राखेको थिएँ मैले त्यसरी। अनि 14-15तिर राखेको थिएँ।
ए अनि एलएमसी?
अनि एलएमसी मैले 12मा राखेको थिएँ, अपग्रेड भएर आयो।
ए त्यसपछि अपग्रेड भएर आयो। सो हाम्रो चाहिँ सी 2021मा चाहिँ अपग्रेड हुने त्यस्तो चाहिँ सिस्टम चाहिँ हुन्थ्यो। मतलब कि कलेज चाहिँ एउटा सिलेक्ट गरेछ, मतलब कि जस्तै सुरुमा मलाई विराट मेडिकल कलेज मिल्यो 8 नम्बरको, मैले चाहिँ एक्सेप्ट गरेँ। पहिला चाहिँ एक्सेप्ट विथड्र गर्ने सिस्टम चाहिँ हुन्छ, मैले विराट मेडिकल कलेज एक्सेप्ट गरेँ, बट चाहिँ लास्टमा अपग्रेड भएर मेरो चाहिँ अचानक के आयो भने एलएमसी चाहिँ पऱ्यो। तिम्रो पनि त्यस्तै भयो।
त्यही मेरो पनि
सो एक्सेप्ट चाहिँ एउटा कलेज गरिन्थ्यो अनि पाउने चाहिँ अर्को कलेजमा चाहिँ पाइन्थ्यो। त्यही मैले विराट पाएर मैले त विराटमा फोन पनि गरेको थिएँ, होस्टेलको फीहरू पनि सोधिसकेको थिएँ त्यहाँ। अनि त्यसपछि त्यहाँदेखि के भन्यो भन्दाखेरिमा त्यहाँको एडमिनले के भन्यो भन्दाखेरिमा कि तपाईँको त एलएमसीमा छ, तपाईँको त यहाँ छैन, अपग्रेड भएर एलएमसीमा पऱ्यो भनेर चाहिँ भन्यो कि। सो त्यस्तो कन्फ्युजन पनि हुन्थ्यो। सो पहिला चाहिँ एक्सेप्ट विथड्र गर्ने सिस्टम हुन्थ्यो, त्यसपछि चाहिँ छैन। सो हामीले चाहिँ यो चाहिँ कलेज हाम्रो चाहिँ सेम, एकदमै सेम रहेछ लाग्छ, रुममेट हुन लेखेकै थियो जस्तो लाग्छ है। सुरुमा चाहिँ विराट पऱ्यो अनि त्यसपछि एलएमसी दुवैजनाको पऱ्यो, त्यस्तो चाहिँ भयो है।
एलएमसी पऱ्यो।
अब त्यसपछि हामीले चाहिँ सुरु गरौँ अर्को नेक्स्ट चाहिँ कुरा। तिमी चाहिँ कहिले मतलब कि कुन दिन चाहिँ ओरिएन्टेसन, जस्तै एउटा पार्टिकुलर डेट, अहिले त मलाई खासै याद भएन त्यो डेट, तिमीलाई याद छ र?
मलाई लाग्छ ओरिएन्टेसन सोमबार थियो जस्तो लाग्छ है मलाई चाहिँ।
सोमबार। अब दिन चाहिँ याद छ, डेट चाहिँ, डेट कति, मङ्सिर कति?
मङ्सिर 19मा हुने कुरा थियो, तर हाम्रो मङ्सिर के अरे 22मा भएको हो।
19मा हुने। ए 22मा भएको। अनि त्यसपछि अब ओरिएन्टेसनको कति दिन पहिला तिमी चाहिँ यहाँ आइपुगेको थियौ?
म मङ्सिर 21-22, मलाई खास 21-22तिर भएको, म 19मा चाहिँ भएको होइन, मङ्सिर 19मा चाहिँ भएको होइन।
ए ए
यस्तो थियो, कस्तो भनेपछि ठ्याक्क मङ्सिर 19 चाहिँ सन्डेतिर हुन्थ्यो क्या है।
अँ अँ त्यो त
म त थाहा, मलाई खास थाहा भएन। म यहाँ फ्राइडे आएको थिएँ। अनि के अरे, म के सोचेको थिएँ, फ्राइडे यहाँ आउँछु, बाबासँग आएको थिएँ म।
हजुर।
अनि फ्राइडे आउँछु, अनि फ्राइडे यहाँ एडमिसन गराएर चाहिँ, एडमिसन त भइसक्यो, के के प्रोसेस छ त्यो सकाएर चाहिँ होस्टेल बसेँ, म होस्टेल जान्छु अनि बाबा चाहिँ घर जान्छु, यसरी आएको थियौँ होइन।
अँ अँ होस्टेलको फी तिर्नु पर्थ्यो। अँ
एकदम रसमा आएको थियौँ हामी। अनि तर के भने चाहिँ फ्राइडे अलिक ढिला भयो आउँदाखेरि, अनि एडमिन बन्द भइसकेको रहेछ।
अँ हजुर।
अनि त्यसले गर्दा भित्र होस्टेल त अब केही पनि भएन होइन।
दिएन। अँ अँ
अनि हामी बाहिर बस्नु पऱ्यो। बाहिर ठ्याक्क कलेजकै बाहिर छ, चार पाँचवटै होटलहरू छ।
होटलहरू। अँ अँ
अनि हामी त्यहीँ त्यहीँ बसेको थियो। अनि त्यसपछि त्यो अर्को दिन त शनिबार भइहाल्यो। अनि सन्डे आएर चाहिँ मैले गराएको थिएँ जस होस्टेल। म सन्डे गएको थिएँ, तिमी पनि सन्डे आएको थियौ त्यसो भए।
म चाहिँ ओरिएन्टेसनको एक दिन पहिल्यै आएको थिएँ, बट के भयो भन्दाखेरि मलाई पनि आउनै त्यही ढिलो नै भयो। अनि म आउन चाहिँ लगभग 3:30 बजे यहाँ पुगेँ कि 3:30 बजे बेलुकासम्म 3 बजीसम्म पुगेँ म। अनि भयो के भन्दाखेरिमा अब पुगे पनि के भयो त, पैसा पहिला ब्याङ्कमा जम्मा गर्नु पऱ्यो। सो ग्लोबल आइएमई ब्याङ्क छ नि हाम्रो यहीँ, अनि त्यहाँ पैसा जम्मा गर्न गएँ। पैसा जम्मा गरिसकेपछि के भयो भन्दाखेरिमा जम्मा गर्दा सबै कुरा गर्दा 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 4 बजिसक्यो। अनि एडमिन के भयो, बन्द भयो। अनि एडमिनले के भन्यो, तपाईँले मतलब कि अब पैसा जम्मा गरे पनि हामीले चाहिँ त्यो जबसम्म लेख्दैनौँ रुम नम्बर कति छ, छिर्न दिन्न तपाईँले होस्टेलमा, त्यसैले एक दिन अरू बाहिरै बस्नुपर्छ हजुरले भन्यो क्या। त्यसपछि त्यो दिन चाहिँ म चाहिँ बाहिरै बसेँ। अनि म चाहिँ मेरो दाइ अनि मेरो ठुलो बुवा चाहिँ आउनुभएको थियो। बुवा चाहिँ मेरो आउनु भएन, because अब यो पहाडको बाटोमा चाहिँ मेरो बुवालाई अलिक गाह्रो हुन्छ क्या, त्यसैले दाइ र अनि ठुलो बुवा आउनुभएको थियो। त्यसपछि म पनि यहीँ साइडको होटलमा, कलेजकै साइडको होटलमा एक रात त्यहीँ बसेँ। त्यसपछि अर्को दिन गएर अनि सबै मतलब पैसा त पहिले जम्मा गरि नै सकेको थिएँ, टोकन मात्रै लिन बाँकी थियो, त्यतिले गर्दा म बाहिर बस्नु पऱ्यो क्या, टोकन मिलेन। अनि अर्को दिन टोकन मिल्यो, त्यसपछि म पनि होस्टेल चाहिँ पुगेँ। अब म चाहिँ होस्टेल जाँदा तिमी चाहिँ रुममा छिरिसकेको थियौ। त्यसपछि चाहिँ कस्तो एउटा चाहिँ त्यो भएको थियो नि, एक्सपिरियन्स भएको थियो नि।
म सुरुमा हामी त फेरि त्यो भयो नि त, हामी त मलाई लाग्छ सबभन्दा ढिलो के अरे होस्टेल पसेको हामी नै होला, किनभने चाहिँ हाम्रो रुम पनि सबैभन्दा अलग माथि थियो नि त, 320मा थियो,
अँ हामी नै हो, हामी नै हो। अँ त्यो चाहिँ रियालिटी हो। माथि हामी चाहिँ सबभन्दा माथि 320 पायौँ सबभन्दा। हामी त सिनियरको फ्लोरमा चाहिँ रुम पायो, त्यहाँ चाहिँ हाम्रो ब्याचको कोही थिएन क्या।
सिनियरहरूको फ्लोरमा थियो, कोही पनि थिएन, प्रवेश पछि आएको थियो।
लास्टमा चाहिँ प्रवेश चाहिँ आएको हो, हाम्रो साथी चाहिँ प्रवेश आयो, बट ऊ चाहिँ सिङ्गल उतै भयो। तर हामी चाहिँ एकदमै त्यो फसेको जस्तै नै भयो क्या, हामी त सिनियरको त्यो फ्लोरमा परेर।
अनि त्यही सुरुमा चाहिँ 320मा म आएँ, अनि त्यहाँ सामानहरू राखेँ, अनि म बाहिर गएको थिएँ होइन, बाहिर गएको थिएँ।
अँ राखेर अँ तिमी बाहिर गएको थियौ। अँ सही। अँ
अनि पछि आउने बेला चाहिँ तिमी आइसकेको थियौ।
हजुर। अँ
अनि त्यसपछि कस्तो भयो भनेपछि तिमी अनि तिम्रो ठुलो बाबा अनि तिम्रो दादा हुन्थ्यो होइन, तिनजना थियो होइन।
अँ
अनि म यसो हेरेँ, अनि अङ्कितको दादालाई चाहिँ के अरे अब थाहा थिएन हाम्रो फेरि कस्तो भने चाहिँ को रुममेट हुन्छ केही थाहा थिएन, अलिक छिटो आएको भए चाहिँ यो यो रुममेट हुन्छ भनेर हुन्थ्यो होला।
अँ अँ अनि स्कलरसिप होल्डरहरूले चाहिँ पहिलेदेखि चाहिँ मिलाइहाल्छन् क्या, कि चिनेको हुन्छ नि त, 10 जना जम्मा हुन्छन्।
हामी चाहिँ हाम्रो चाहिँ
अब त 120 सिट भएपछि 12 जना 13 जना हुन्छन् होला, बट त्यो टाइममा 10 जना हुन्थ्यो। अनि तिनीहरूले मिलाइहाल्थ्यो, तिमी र म सँगै बस्ने भनेर मिलाइहाल्थ्यो। बट पेइङको त धेरैजना हुन्छन्, त्यस्तो खासै कुरा पनि हुँदैन क्या। अनि हामी एक त लास्टमा पनि आयौँ। अनि त्यसपछि
अनि चिनेको पनि थिएन, को पर्छ रुममेट केही पनि थाहा थिएन होइन, यत्तिकै गएँ।
अँ अँ
अनि पहिला कुरा भएको चिनेको भए पो ऊ हो भन्ने हुन्थ्यो।
अँ
अनि अगाडि गएँ, अनि ठ्याक्क अङ्कित बिचमा चाहिँ अङ्कितको दादा छेउमा अनि के अरे ठुलो बाबु चाहिँ अर्को छेउमा हुनुहुन्थ्यो होइन।
अँ
अनि म त यतातिर अङ्कित र अङ्कित उस्तै उस्तै, अब ठुलो बाबा चाहिँ अलि अलि बुढो बुढो हुनुहुन्थ्यो होइन, अङ्कित र अङ्कितको दादा उस्तै उस्तै सेम सेम।
अँ अँ बुढो अँ सेम। अँ सेम। मेरो दाइ अलिक मभन्दा सानो देखिनुहुन्छ क्या, त्यस्तो थियो।
अनि मलाई के लाग्यो अब दुईजना छन्, अब को हो रुममेट होइन।
अँ
अनि मैले यत्तिकै छेउमा अङ्कितको दाइ हुनुहुन्थ्यो, अनि त्यही भएर अङ्कितको दाइलाई तिमी हो मेरो रुममेट भनेर सोधेँ।
अँ
अनि त्यसपछि होइन अङ्कितले म चाहिँ हो, त्यस्तो भएको थियो सुरुमा चाहिँ।
अँ अँ त्यो चाहिँ एक्सपिरियन्स चाहिँ बवालै थियो कि। अनि त्यसपछि चाहिँ हामी त्यो रुममा अब सबै सामानहरू मिलाइसकेपछि अब मेरो ठुलो बुवा अनि दाइ चाहिँ छोडेर अनि मतलब कि गइराख्नु भएको थियो। अब सबै कुरा सेटल गरिसकेपछि गइराख्नु भएको थियो। अनि हामी चाहिँ सँगै तल झरेको थियौँ, सँगै तल झरेको थियौँ। अनि बुवा र ठुलो बुवा अनि दाइ चाहिँ गइहाल्नु भयो, गाडीमा गइहाल्नु, हामी दुईजना बस्यौँ। अनि त्यसपछि हामी चाहिँ कहाँ जाने प्लान बनायो त?
तानसेन जाने प्लान थियो हाम्रो चाहिँ।
त्यही दिन सेम
ठ्याक्क त्यही दिन थियो हाम्रो ओरिएन्टेसन। ओरिएन्टेसन सायद 2 बजेपछि थियो क्या है, 2 बजेपछि थियो।
ओरिएन्टेसन सेम 2 बजेपछि।
अनि हामी 10-11 बजीतिर बाहिर निस्केको थियौँ। अनि जाऊँ तानसेन जाऊँ न त, तानसेन अब यहाँ आएको तानसेन एकछिन हल्का घुमौँ भने अनि हल्का सामानहरू पनि लिनु थियो। अब सामानहरू त के लिने, अब यत्तिकै खास मेन कुरा त तानसेन घुम्ने नै थियो। जाऊँ भनेर गयौँ, तानसेन गयौँ। अनि थाहा थिएन तानसेन कहाँ हो के हो, केही पनि थाहा थिएन।
तिमीलाई त अलिक अलिक थाहा थियो होला सायद मलाई लाग्छ, बट मलाई चाहिँ केही थाहा थिएन है, मलाई त केही थाहा थिएन क्या।
मलाई पनि खासै केही थाहा थिएन। मैले पनि त्यही आउनेभन्दा पहिला हल्का हल्का युट्युबमा भिडियोहरू यताउता हेरेको थिएँ।
हेरेँ होला, मैले केही हेरेको थिएन क्या, मैले केही हेरेको थिएन क्या।
अनि तानसेन जाऊँ भनेर कुर्यौँ बसमा होइन। अनि बसमा बस्यौँ। अनि त्यो बसले तानसेन पनि भन्यो। अनि तर हामीलाई बर्तुङ रोक्यो।
बर्तुन जानु
अनि बर्तुङ रोकेर त यहीँ हो भाइ भनेर पोखरातिर गयो त्यो बस, पोखराको बस रहेछ।
त्यही भनेको थियो।
अनि हामी ओर्लेपछि यताउता बोर्डमा हेऱ्यौँ, बोर्डमा बर्तुङ लेखेको छ। अनि
म त त्यो बोर्ड पनि हेरेको थिएन, मैले त मानिसकेको थिएँ यही
अनि होइन, म भिडियो हेरेको थिएँ नि त मैले।
कसम के।
अनि हल्का हल्का आइडिया थियो तानसेन कस्तो छ। अनि यो त तानसेन जस्तो छैन, खासै धेरै बजार छैन नि त बर्तुङमा।
छैन, छैन छैन।
अनि बोर्डमा हेरेको बर्तुङ छ। अनि त्यसपछि साइडको मान्छेहरूलाई सोध्यौँ तानसेन कसरी जाने, कुन बाटो जाने भनेर सोध्यौँ। अनि यहीँबाट लाग्छ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यसपछि हामी फेरि अर्को बसमा समातेर माथि तानसेन पुग्यौँ।
छुट्टिन्छ बाटो। हजुर।
अनि तानसेन पनि घुम्यौँ, हल्का हल्का घुम्यौँ। अनि त्यही दिन फेरि 2 बजेपछि ओरिएन्टेसन थियो हाम्रो। अनि ओरिएन्टेसन
त्यहाँ तिमीलाई सामानहरू किन्नु थियो अनि के एटिएमबाट पैसा निकाल्नु थियो जस्तो, त्यो एटिएमको मेन कुरा थियो।
ए मेन कुरा एटिएमबाट पैसा निकाल्नु थियो। अँ
अनि त्यो टाइममा म आफ्नो त्यो एक्सपिरियन्स भन्छु क्या, तिमीले लग्यो सामान किन्यो, त्यसपछि एटिएम खोज्दैछ, एनआइसी एसिया ग्लोबल आइएमई त यहीँ छ हाम्रो, बट एनआइसी एसियाको चाहिँ यहाँ चाहिँ ब्याङ्क छैन हाम्रो एलएमसीमा, ग्लोबल आइएमईको चाहिँ छ।
अँ उम्,
सो अब त्यसैले हजुरले यदि एलएमसी यदि परेछ भने हजुरको खाता यदि खोलाउनु छ भने ग्लोबल आइएमईमै खोलाउनु हुन्न, because यहाँ चाहिँ ग्लोबल आइएमई चाहिँ हाम्रो चाहिँ कलेजमै छ है।
उम्, उम्,
अनि एनआइसी यहाँ नभएर हामी चाहिँ माथि चाहिँ पुग्यौँ।
उम्, उम्,
अब माथि पुगिसकेपछि सुधीरले चाहिँ खोजिरहेछ कहाँ छ एनआइसीको एटिएम कहाँ छ। अनि म चाहिँ पहिलाचोटि जीवनमा यस्तो थियो कि म चाहिँ बाहिर निस्केको, because entrance टाइममा पनि हाम्रो लकडाउनको टाइम थियो नि त, मात्र 2 महिनाको लागि, जस्ट 2 मन्थको लागि म चाहिँ काठमाडौँमा गएर बसेको थिएँ।
उम्, उम्,
त्यो पनि म रुममा मात्रै बस्थेँ, इक्जाम पनि दिन जान्थेन खासै। मैले घरमा फोन गर्नुहुन्थ्यो यताउता बाहिर नजान तर हराइहाल्छस् भन्नुहुन्थ्यो, अनि त्यही डरले कहीँ पनि जान्थेन, मतलब केही मलाई खासै आइडिया थिएन।
अँ, उम्, उम्।
अनि सुधीरले मलाई दुगाइरहेछ दुगाइरहेछ दुगाइरहेछ, म त सोच्छु यो मान्छेले मलाई हराइदिन्छ जस्तो। साँच्चै क्या मलाई भित्रदेखि, म यो जोक गरेको होइन, साँच्चै मेरो भित्रदेखि चाहिँ फिलिङ आयो यो मान्छेले मलाई गायब गरिदिन्छ जस्तो लागिरहेको थियो क्या।
अँ,
घुमाछ घुमाछ घुमाछ, म त सोधिरहेको छु कहाँ छ सुधीर, कहाँ छ ती एटिएम कार्डै देखि, अरे एटिएम देखिरहेको छैन, कहाँ लगिरहेछौ तिमीले मलाई, म त त्यही हराइदिन्छ जस्तो लाग्यो। लास्टमा भेट्यो अनि पैसा निकाल्नु रे, पैसा निकालेर अनि हामी चाहिँ आयौँ।
उम्, उम्,
त्यो चाहिँ तानसेनको हाम्रो चाहिँ त्यो कुरा चाहिँ भइगयो। अनि त्यसपछि आएर हामी चाहिँ ट्याक्कै आउने बित्तिकै चाहिँ हामीलाई गार्ड दाइले के भन्नुभयो, तिमीहरूको ओरिएन्टेसन सुरु भइसकेको छ। अनि झ्याप झ्याप हामीले तिमीले सामान जुन किनेको थियो त्यो सामान हामी राखेर सबभन्दा लास्टमा फेरि ओरिएन्टेसनमा पनि हामी नै पुगेको, थाहा छ कि नै त्यो लास्टमा सबै स्वागतहरू गरिसकेको, मतलब कि त्यो फुलहरू दिने सुरुमा हुन्छ नि त, लास्टमा हामी पुगेको।
उम्, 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 अँ, उम्, उम्, उम्,
अनि त फुल हामीलाई लास्टमा दियो। अनि त्यसपछि त्यही अब नामहरू भन्ने कुराहरू थियो है, नामहरू लास्टमा भन्ने जाने, कहाँबाट हो के इन्ट्रोडक्सनहरू आफ्नो चाहिँ दिने, अनि त्यसपछि ओरिएन्टेसनहरू चाहिँ सक्यो।
उम्, उम्,
तर हाम्रो चाहिँ खासै सोच्ने हो भने हाम्रो चाहिँ ओरिएन्टेसन खासै त्यो मतलब कि एकदमै त्यो थिएन, मतलब कि खतरनाक भन्छन् नि, खतरनाक चाहिँ थिएन।
अँ, उम्,
आजको जस्तै भाइ बहिनीहरूको जुन हुन्छ नि ओरिएन्टेसन, जुन हामी पछिको जति ब्याच आयो नि तिनीहरूको एकदमै राम्रो भइरहेछ जस्तो मलाई लाग्छ है।
उम्, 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 उम्।
हाम्रो चाहिँ खासै त्यस्तो थिएन, राम्रो लेभलमा थिएन जस्तो लाग्छ।
हाम्रो त्यो के अरे जस 2021मा थियौँ नि, पोस्ट कोरोना थियो, त्यही भएर पनि हल्का।
कोरोनाले गर्दा पनि अलिक त्यसले गर्दा एफेक्ट गरेर हो। अब त्यो चाहिँ हाम्रो चाहिँ तानसेनको एउटा चाहिँ कुरा भएको है।
उम्,
रुममेटमा हामी छिरिसकेपछि, रुममेट भइसकेपछि यस्तो मतलब कि एउटा चाहिँ फिलिङ चाहिँ भयो सुरु सुरुमा चाहिँ हाम्रो चाहिँ।
उम्,
अब त्यसपछि इन्ट्रोडक्सनको कुरा, इन्ट्रोको कुरा गर्नै पर्यो। एउटा मेडिकल कलेजमा आइसकेपछि इन्ट्रो हुन्छ, धेरैले ऱ्यागिङ भन्छन्, बट हामीले चाहिँ एलएमसीमा चाहिँ त्यसलाई चाहिँ ऱ्यागिङ चाहिँ भन्दैन, because ragging चाहिँ हुँदैन है त, लिटरल्ली ऱ्यागिङ चाहिँ हुँदैन, इन्ट्रो मात्रै हुन्छ।
उम्, उम्,
तपाईँहरूले चाहिँ सिनियरले बोलाएर नाम सोध्नुहुन्छ तपाईँको चाहिँ अब केही हबी सबैको एउटा एउटा हुन्छ नि त हबी, कसैले क्रिकेट खेल्न मन लाग्छ, कसैले फुटबल हुन्छ, कसैले सिङ्गिङ, कसैले गिटार बजाउन। सो अब त्यही अनुसार चाहिँ सिनियरहरूले अब तिमीलाई चाहिँ के गर्न मन लाग्छ, एकचोटि गीत गाउन भन्यो भने गीत गाइदिने नि त, सिनियरको अगाडि गाइदिने रमाइलो त हुन्छ नि त। सो त्यही अनुसार चाहिँ इन्ट्रो चाहिँ हाम्रो चाहिँ भयो। सो इन्ट्रोमा हाम्रो चाहिँ कस्तो के के भयो एकचोटि त्यो चाहिँ हामी सम्झौँ न।
मलाई त्यो विकास दाइ आएको याद छ कि, अनि डाइरेक्ट गर्नुभयो होइन, खोले विकास दाइ आउनु रहेछ।
विकास दाइ हाम्रो
अब चिनेको थिएन पहिला त, को हो को हो चिनेको थिएन।
सुरुमा त चिने, पछि चाहिँ हामीले चाहिँ चिन्यौँ। र पछि चिनिसकेपछि एकदमै राम्रो चाहिँ हाम्रो चाहिँ बन्यो दाइहरूसँग, एकदम राम्रो। जुन दाइहरूले हाम्रो चाहिँ इन्ट्रो लिनुभयो र इन्ट्रो त्यहीको लागि जरुरी पनि छ, हामीले दाइहरूलाई चिन्नको लागि एकदमै जरुरी छ।
हो हो
त्यही दाइहरूसँग हामी एकदमै मिल्यौँ पछि, अरू दाइहरूसँग खासै मिल्न सकेनौँ, तर त्यो दाइहरूसँग हामी चाहिँ एकदमै राम्रोसित मिल्यौँ क्या।
हो नि। यो इन्ट्रो भन्नाले पनि अब ऱ्यागिङ त नराम्रो नै हो होइन, तर हल्का त्यो के अरे नामहरू सोध्ने होइन, कतादेखि हो, घर कतादेखि, कता पढेको, अनि हबीहरू के के हो, यस्तो यसरी सोध्ने एकदम नेसेसरी छ भन्छु म चाहिँ।
ऱ्यागिङ।
किन भनेपछि त्यही अनुसार चिनिँदै जाने हुन्छ होइन, सिनियर जुनियरको एउटा रिलेसन हुन्छ नि त।
अनि यसमा आफ्नो पनि जुनियरको आफ्नो पनि फाइदा हुनसक्छ। जस्तै तिमीले भन्यौ म दाङबाट हो, के त तिम्रो जो सिनियरले इन्ट्रो लिइराख्नु भएको छ उहाँ पनि दाङबाटै हुनुहुन्छ कि, त्यस्तो भयो भने त चिनजान त यत्तिकै मिल्यो नि त।
हो नि।
त्यसले गर्दा तिमीलाई पनि अलिक सेफ महसुस हुन थाल्छ, मेरो घरको अथवा मेरो घर साइडको मेरो गाउँको एउटा दाइ हुनुहुन्छ भन्ने हुन्छ नि त मनमा। सो त्यो चाहिँ तिमीलाई लाग्न थाल्छ क्या। अनि इन्ट्रोमा अब चाहिँ त्यो कस्तो भयो त हाम्रो इन्ट्रो?
अनि त्यसपछि त्यही नाचगान हुन्थ्यो, नाच्ने त खासै भएन, गाउने गीत गाउने चाहिँ भयो।
नाच्ने भएन, गाउने मात्रै हुन्थ्यो।
म त एउटै गीत गाइरहेको थिएँ जहाँ पनि, त्यो कालो केशरी लियो भन्ने एकदम फेमस थियो त्यो बेला।
कुन गीत हो त्यो?
अनि सबभन्दा सजिलो पनि, अनि फेरि त्यो एकदम चलेको थियो नि त, अनि जहाँ पनि त्यही गाइदिन्थेँ। अनि दाइहरू पनि खुसी हुन्थ्यो, कस्तो राम्रो गीत गायो यसले भनेर होइन। स्वर यस्तो थियो, त्यो पनि दाइहरूले राम्रो राम्रो भन्थे।
मलाई चाहिँ अब म चाहिँ तराईतर्फबाट उता मतलब बाट परेँ। अनि मैले चाहिँ गीत गाउन भन्नुहुन्थ्यो, मलाई चाहिँ खासै मैले चाहिँ गीत चाहिँ त्यस्तो मेरो अहिलेसम्म पनि सुनेको छैन मलाई गीत गाएको है। मैले गीत चाहिँ खासै अब भजनहरू चाहिँ मैले गाइरहेको छु, बट गीतहरू चाहिँ मैले खासै गाउन। सो एउटा चाहिँ मैले गीत गाउँथेँ कि लाल दुपट्टा भन्ने। हाम्रो उता पनि सानोमा कहिले स्कुलमा गीत गाउन भन्यो भने त्यही लाल दुपट्टा मात्रै याद आउँथ्यो क्या मलाई चाहिँ। सो त्यही मैले थोरै थोरै गाइदिन्थेँ। अनि त्यसपछि त बिस्तारै बिस्तारै यो इन्ट्रोको पनि बिस्तारै बिस्तारै के भयो भने म एकदमै शान्त मान्छे चाहिँ थिएँ क्या। अनि अलिक 2-4 दिन गर्नुभयो दाइहरूले इन्ट्रो लिनुभयो, त्यसपछि त दाइहरूले आफै भन्नुभयो अङ्कित भाइलाई के नगर भनेर, लिटरली त्यही भन्नुभयो विकास दाइले। मलाई अहिले पनि याद छ, विकास दाइले आफै भन्नुभयो अङ्कित भाइलाई के नगर, यो मान्छे त यो भाइ त धेरै शान्त हो। अनि इन्ट्रोमा चाहिँ अथवा अब ऱ्यागिङ चाहिँ शब्द नप्रयोग गरौँ, बट इन्ट्रोमा चाहिँ सिनियरले त्यस्तैलाई अलिक बढी चाहिँ परेसान गर्छन् जो चाहिँ अलिक बढी चाहिँ जान्ने भन्छ नि त, हिरो बन्ने कोसिस गर्छ नि त, त्यस्तोलाई चाहिँ बढी परेसान गर्छन्। बट हजुर यदि एकदमै शान्त हुनुहुन्छ, हजुरले बढी न्यु खोजिराख्नु भएको छैन सिनियरसँग, सिनियरले भनेपछि मान्दिनँ भन्ने हुन्छ नि त, ल गीत गाउन भनिदिनु भयो भने गाइदिनु त के हुन्छ, यतिकै पनि गाइरहेको छ नि त, के हुन्छ, केही हुँदैन नि त।
त्यही के त हुँदैन नि, गीत गाउन के हुन्छ अब।
त्यसैले अब त्यस्तो यदि मानिराख्नु भयो भने मान्छेले आफै त्यसपछि केही दिनपछि छोडिदिन्छ क्या। तर हजुरले अटेरी गर्नुभयो, न्यु खोज्नुभयो भने तपाईँ त भर्खर आउनुभएको छ, सिनियर त 1 वर्ष 2 वर्ष 3 वर्ष भइसक्यो नि त, अब उसँग न्यु खोजेर त कहाँ हुन्छ त, त्यसपछि धेरै परेसान हुन्छ। त्यसैले एउटा सजेसन चाहिँ मेरो के छ भन्दाखेरिमा इन्ट्रो चाहिँ इन्ट्रो नै हुने हो है, सबै ठाउँमा म्याक्सिमम् ठाउँमा चाहिँ त्यही हुने हो, सिनियरले दिने भनेको इन्ट्रो नै हो। सो आफू चाहिँ शान्त भइदिने क्या, सिनियरले भन्छ ल गाइदिउँ न गाना, हबी सोधिरहेछन् भनिदिने नि, क्रिकेट खेल्न मलाई भन्छ, अब फुटबल भन्यो भने रोनाल्डोको फ्यान हो कि कसको फ्यान हो भनेर सोधिहाल्छन्, क्रिकेट खेल्यो भने विराट कोहलीको फेभरेट सर्ट के हो भन्ने भनिहाल्छ। मैले पनि क्रिकेट भनेको थिएँ, अनि मलाई सोध्नुभयो त्यो दाइले, के सोध्नुभयो भने एबी डिभिलियर्सको फेभरेट सर्ट के हो। म त क्रिकेट खेल्छु मात्रै, फेभरेट सर्ट कुन हो कुन हो मैले त त्यस्तो ध्यान दिनँ होइन। अनि मैले एउटा सर्ट हेराएँ, अनि भन्नुहुन्छ भाइ यो त सबैले खेल्छ भन्नुभयो दाइले, त्यसले त मलाई हाँसो नै लाग्यो क्या। अनि इन्ट्रोमा त्यस्तो यस्तै हुन्थ्यो। अनि म चाहिँ एउटा चाहिँ स्पेसल के भयो त्यो टाइममा भन्दाखेरिमा म वान विकमै, म 1 विक मात्रै भएको थियो आएको, अनि त्यसपछि म चाहिँ घर गइदिएको थिएँ कि, म मतलब परेसान भएर घर गएको होइन, दाइ इन्ट्रोबाट अथवा ऱ्यागिङबाट परेसान भएर गएको होइन।
घर।
म भने नि सुरुमै पहिलाचोटि जीवनमा यस्तो थियो कि म घरबाट बाहिर आएको थिएँ कि, नत्र म +2 पनि आफ्नै नेपालगञ्जमा गरेँ, त्यसले गर्दा म बाहिर गएको थिएन। अनि मलाई कस्तो घरको होम सिकनेस भन्ने हुन्छ नि त, घरको याद आउन थाल्यो।
धेरैलाई हुन्छ त्यो त।
अनि म जान चाहिँ गएँ, अनि त्यो दिन गएँ म यहाँबाट कति 6 बजे हिँडेँ, म राति 2 बजे राति पुगेँ, राति 2 बजे पुगेँ, बिहान रातभरि सुतेँ 2 बजेपछि, अनि बिहान भयो, चिया सिया खाएँ, 6 बजीतिर उठेँ, चिया सिया खाएँ, खानासाना खाएँ 10 बजीसम्म। फेरि म हिँडेँ टिकट कटाउन, त्यही दिन टिकट कटाउन हिँडेँ, 4 बजे पोखराको बसमा फेरि आयो। म मात्रै त्यहाँ चिया खाना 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 मात्रै गएको थिएँ कि यतिसम्म। मतलब कि अब जो बाहिर चाहिँ कहिले गएको हुँदैन नि त, उसलाई चाहिँ होम सिकनेसमा, जब कि म मात्रै चिया खाएँ, खाना खाएँ, एकछिन बस्न मात्रै पाएँ कि घर अब आमा बुवासँग। अनि त्यसपछि म फेरि फर्केर आउनु पऱ्यो कि मतलब एकै दिनमा, एक दिन पनि म बसेन क्या। सो मतलब त्यतिसम्म मलाई होम सिकनेस भयो। अनि म एकै हप्तामा चाहिँ फर्केको थिएँ है। अनि त्यसपछि फेरि म चाहिँ आइतबार क्लास लिने बेलामा चाहिँ आइ नै सकेको थिएँ कि म। सो यो चाहिँ हाम्रो इन्ट्रोको पार्ट। त्यस्तो खासै चाहिँ एकदमै चाहिँ परेसान चाहिँ गर्नु भएन।
जस इन्ट्रो भन्नाले त्यस्तो केही पनि हुँदैन होइन, हल्का चिनजान मात्रै त हो नि, नामसँग सोध्नेहरू अनि गीत गाउने, हल्का रमाइलो गर्ने हुन्छ।
अरू त त्यस्तो
अनि अर्को कुरा यो चाहिँ त्यो सिनियरहरू होइन, सिनियर जुनियर रिलेसनसिप हुन्छ नि, त्यसमा चाहिँ एकदम हेल्प गर्छ कि, किनभने सिनियर त एकदम चाहिन्छ नि त, किनभने चाहिँ उनीहरू त हामीभन्दा एक वर्ष 2 वर्ष के अरे सिनियर भइसक्यो, उनीहरूलाई त थाहा छ नि त, अलिक बढी एक्सपिरियन्स छ नि त यो ठाउँको।
हजुर चाहिन्छ।
अनि हामीलाई धेरै गाह्रो, मतलब हामीलाई परेको बेला त चाहिने त सिनियर नै त हो नि यो फिल्डमा त।
कति अब यहाँ जस्तै जतिजनाले सुनिराख्नु भएको छ हामीलाई चाहिँ हजुर एकचोटि मेडिकल फिल्डमा छिरिसकेपछि हजुरलाई चाहिँ कति हेल्प चाहिन्छ सिनियरबाट हजुरले आफै रियलाइज गर्नुहुन्छ। Because practical हुँदाखेरि दाइहरूले बनाएको स्लाइड नै हामीलाई चाहियो, हो कि नै? हामीलाई चाहियो कसरी पढ्ने भन्ने कुरा हामीलाई चाहिँ चाहियो। यति भास्ट कोर्स हुन्छ, यति धेरै कोर्स हुन्छ, त्यसबाट पढ्ने के त हामीले दाइहरूले त दिइसक्नु भएको छ नि त इक्जाम कतिको इम्पोर्टेन्ट छ के कुरामा। सो त्यसले गर्दा पनि सिनियर जुनियरको रिलेसनसिप एउटा बनाउनको लागि पनि एउटा इन्ट्रो भन्ने कुरा चाहिँ हुन्छ। एक्सेसिभ भयो भने एकदमै नराम्रो हो, त्यो चाहिँ हजुरले कम्प्लेन पनि गर्न सक्नुहुन्छ, एडमिनमा गएर डाइरेक्ट कम्प्लेन गर्ने।
एक्सेसिभ भयो भने त्यो कम्प्लेन गर्दा हुन्छ।
हजुर अरू ठाउँको मलाई थाहा भएन, बट एलएमसीमा चाहिँ तुरन्तै चाहिँ एक्सन चाहिँ हुन्छ। कतिचोटि चाहिँ कति माथि पनि फाइन पनि लागिसकेको छ, त्यस्तो पनि भइसकेको छ। सो एक्सेसिभ भयो भने हजुरले कम्प्लेन गर्न सक्नुहुन्छ, बट अलिक अलिक त चल्छ है, त्यो चाहिँ मानेर चाहिँ हजुर चाहिँ हिँड्नु पऱ्यो है त, त्यो चाहिँ गर्नु पऱ्यो। अब चाहिँ हाम्रो चाहिँ आउँदै आउँदै के भएको थियो, मेमोरियल कप भएको थियो। हामी नयाँ नयाँ आउँदै आउँदै मेमोरियल कप, अब मेमोरियल कपमा हामी कति योगदान दियौँ त्यसको बारेमा कुरा गरौँ है, कति योगदान दियौँ हामीले।
मेमोरियल कप भएको थियो, एकदम धेरै योगदान त्यो मेमोरियल कपमा त।
मेमोरियल कप भनेको हाम्रो चाहिँ यहाँ मतलब कि सर र म्याम हुनुहुन्थ्यो है, उहाँको चाहिँ यादमा चाहिँ गरिन्छ मेमोरियल कप भनेको, क्रिकेट हुन्छ।
त्यो क्रिकेट हुन्छ, क्रिकेट टुर्नामेन्ट हुन्छ एउटा।
सो त्यहीमा हामीले अब त्यसमा चाहिँ कति मेहनत चाहिँ हामीले चाहिँ गऱ्यौँ।
त्यो बेला चाहिँ अब उता ग्राउन्ड बनाउनु पर्ने थियो, अनि सबभन्दा जुनियर हामी थियौँ, अनि भर्खर भर्खर आएको थियौँ।
भर्खर भर्खर आएको थियो।
अनि त्यसपछि ग्राउन्ड बनेकै थिएन, केही पनि भएको थिएन। अनि त्यो पुरै त्यो ग्राउन्डको घाँस काट्नेदेखि लिएर त्यो माटो उठाएर, माटो पनि कस्तो पानीबाट उठायो, अनि यता यो पुरै यो पानी, यता पुरै पानी हुन्थ्यो कि, अनि पानीभरि हालिदिए। अनि कति 3-4 दिन त त्यस्तै गऱ्यो होइन।
हालेछ हालेछ गयो।
अनि त्यो रोलर
एक दिन हालेर आउँथ्यो माटो, अर्को दिन पानी त बगिरहेको थियो नि त, फेरि पानी पानी हुन्थ्यो कि।
फेरि त्यस्तै हुन्थ्यो। अनि त्यो पिच बनाउने बेला रोलर लगाएको छ होइन, यतादेखि उता, उतादेखि यता।
त्यो कति बेलुका क्लासदेखि मतलब कि 1 बजेदेखि 2 बजीसम्म प्र्याक्टिकल हुन्थ्यो, मतलब कि अब बिहानको क्लास त भइ नै गयो 9 to 1, त्यसपछि 2देखि कति 4 कि 3सम्म यस्तै प्र्याक्टिकल हुन्थ्यो।
चारको।
आयो 4 बजे प्र्याक्टिकल दिएर गरेर अनि चिया सिया खाना पाछ कि पाएको छैन, चिया खायो त खायो, नत्र बाल्टी लग भाइ हिँड भाइ भन्नुहुन्थ्यो। अब चाहिँ त्यस्तो चाहिँ हुँदैन, अब चाहिँ मतलब कि त्यो चाहिँ एक्सेसिभ पनि हुँदैन, तर त्यो टाइममा मतलब एकदमै रमाइलो पनि भयो क्या त्यो टाइममा।
होइन, फेरि अब त्यो त हल्का हेल्प पनि त गर्नु पऱ्यो नि।
हेल्प गर्नु पऱ्यो,
अब दाइहरूले पनि अब हामीलाई सबै गर भनेर आफूले केही नगर्ने पनि थिएन, दाइहरूले नै आफै आफूहरूले पनि गर्नुहुन्थ्यो।
त्यस्तो थिएन, गरिरहनु। रोलर चलाउनु त कति दाइहरूले पनि गर्नुभएको, हामी त माटो मात्रै बोकेको जस्तो लाग्छ।
अब अनि
अनि माटो बाल्टी उठायो हामीले, जुन बाल्टीमा त्यो कपडा धुन्थ्यो अनि त्यही बाल्टी लग्यो
त्यही बाल्टीमा पुरै दिनभरि माटो उठाएर आछ, अनि साँझ त्यो बाल्टी पखालेर त्यही बाल्टीमा चटपट बनाएर खान्छ, रमाइलो हुन्थ्यो त्यो।
चटपटे बनाएर। अनि होस्टेलमा चाहिँ त्यो काम त्यो मतलब कि माटोको त सबै चप्पलमा पुरै माटो नै माटो हुन्थ्यो। अनि बाहिर चाहिँ अब त धारा लगाइदिएछ बाहिर हाम्रो होस्टेलमा, अनि पहिला चाहिँ थिएन, होस्टेलको कोरिडोरभरि पुरै हिलो नै हिलो, माटो नै माटो हुन्थ्यो क्या, त्यहाँको गार्डलाई त परेसान भइहाल्नुहुन्थ्यो हेरेर, त्यस्तो चाहिँ हुन्थ्यो।
ए पुरै माटै माटो।
मतलब कि माटो हामीले चाहिँ मेमोरियल कपमा चाहिँ धेरै चाहिँ काम चाहिँ गऱ्यौँ। सुरु सुरुमा नयाँ नयाँ हुँदा माटो भर्ने एउटा ग्रुप हुन्थ्यो, अनि लग्ने एउटा ग्रुप हुन्थ्यो, अनि त्यसपछि एक्सचेन्ज गरेर हामीले चाहिँ त्यो पनि रमाइलो भयो। अनि त्यो टाइममा पनि हामीले चाहिँ एकअर्कालाई चिन्यौँ नि त, हो कि नत्र त चिनिन्थेन नि त।
हो नि।
अनि हामी दुईजना त अरू चिन्थेनौँ, because हामी त सबभन्दा माथि थियौँ, टपमा थियौँ, कोही थिएन हाम्रोसँग।
कोही थिएन।
त्यो टाइममा चिन्यौँ पनि, त्यो पनि एउटा चाहिँ पोजिटिभ इम्प्याक्ट चाहिँ भयो। अरू केही कुरा याद छ र मेमोरियलको तिमीलाई?
मेमोरियल कप भन्दा नि होस्टेलको सुरु सुरुमा मलाई त्यो चाहिँ याद छ, कस्तो भनेपछि त्यो के भन्छ त्यसलाई, चप्पल हुन्छ नि, चप्पल कति धेरै एक्सचेन्ज हुन्थ्यो।
त्यसको त कुरै
होइन, अब आफ्नो चप्पल लगाएर भित्र के अरे रुमभित्र गयो होइन, बाहिर आउने बेला आफ्नो चप्पलै हुँदैन थियो।
अँ अँ
अनि अब आफू पनि बाहिर जानु पऱ्यो, अनि त्यसको लागि अब आफूले चाहिँ अरू चप्पल खोजिन्थ्यो, कुन चप्पल लगाऊँ भनेर।
अँ
अनि साइडमा अर्को चप्पल हुन्थ्यो, आफूले चाहिँ त्यो चप्पल लगाएर जान्थ्यो।
अँ। मैले त एकचोटि यस्तो पनि भएको, दाइ, एकजना दाइले मतलब कि मेरो चप्पल लगेर जानुभयो। मैले भनेको थिएँ नि, अब नाम चाहिँ नभनौँ, मतलब लगेर जानुभयो। अनि के त्यही दाइले फेरि सधैँ लग्नुहुन्थ्यो कि। अनि एक दिन मैले चाहिँ हेरेँ, दाइले त लगाएर गइराख्नु भएको छ, ढोका खोलेँ, गइराख्नु भयो। अनि पछाडि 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 गएँ, सबै के म पछाडि पछाडि गएँ। अनि ग्राउन्ड फ्लोरसम्म दाइ पुग्नुभयो, अनि एउटा भाइको रुममा छिर्नुभयो दाइ। अनि बाहिर चप्पल थियो मेरो, अनि गएँ बिस्तारै बिस्तारै यस्तो यस्तो लुकी लुकी, मतलब कि एकदमै सतर्क भएर जान्छ नि मान्छे, गएँ गएँ गएँ। अनि एउटा मतलब कि चप्पल मैले लगाएको छु क्या तिम्रो मैले, अनि एउटा हातमा चप्पल उठाएँ यसरी, अनि दौडेँ कि म त आफ्नो रुममा आइसकेपछि मात्रै रोकेको क्या त्यो चप्पल। अनि ट्याक्क चप्पल, त्यसपछि त्यो दिनदेखि हामीले चप्पल के गर्यौँ, भित्र राख्न थाल्यौँ क्या। त्यसले गर्दा हाम्रो कार्पेट पनि फोहोर भयो। तर जबसम्म हामी फर्स्ट इयर क्लियर गरेनौँ तबसम्म त हामीले चप्पल त बाहिरै राखेनौँ कि।
भित्रै चप्पल भित्रै थियो।
यो पनि मतलब कि अब नराम्रो कुरा होइन कि, एउटा रमाइलो एउटा कुरा हो क्या, कति रमाइलो यो चाहिँ यस्तै यादहरू चाहिँ पछि चाहिँ आउँछ क्या।
रमाइलो हुन्छ नि।
सो यो चाहिँ एउटा रमाइलो पार्ट नै थियो मेमोरियल कपको भएको, चप्पलको कुरा भएको। तिमीले त मैले कतिचोटि हेरेको छु मेमोरियल कपमा त्यो माटो बोक्ने बेलामा हामी जान्थ्यौँ नि, तिमीले दुई दुईवटा चप्पल लगाएर, मतलब कि एउटा खुट्टामा एउटाको चप्पल, अर्को खुट्टामा, त्यस्तो पनि मैले हेरेको छु कि चप्पल हराएर बिजोग भएर।
हो नि, त्यो अब हुन्थ्यो होइन। अनि हामी त फेरि त्यो बेला एकदम जुनियर थियो नि त। अनि जुनियर भएपछि अर्को झ्याप अर्को चप्पल लाउनै मिल्दैन कि, किनभने चाहिँ अब सिनियरको चप्पल भयो भने त झ्याउँछ नि त।
लगाउन मिल्दैन, अब के थाहा सिनियरको पऱ्यो भने आफ्नो ब्याचलाई फेरि चिनिन्न।
अनि त्यही भएर अब अनि होस्टेलमा फेरि कस्तो हुन्छ भने चाहिँ यत्तिकै खाली चप्पलहरू पनि हुन्छ कि, त्यो नयाँ किनिसकेर त्यो यत्तिकै छाडिदिएको चप्पल हुन्छ नि, अनि त्यस्तो हुन्थ्यो।
अँ
अनि त्यस्तो चप्पलहरू फेरि पेयरमा हुँदैन थियो कि, एउटा छुट्टै हुन्थ्यो अर्को छुट्टै हुन्थ्यो।
छुट्टै।
अनि त्यस्तै चप्पल खोज्यो, एउटा छुट्टै चप्पल खोज्यो, अर्को छुट्टै चप्पल खोज्यो, अनि त्यस्तै लगाएर हिँड्यो। म त
मैले कतिचोटि तिमीलाई चाहिँ हेरेको क्या त्यस्तो।
फर्स्ट इयरको आधी सेमेस्टरसम्म त म त्यस्तै गरेँ होला, चप्पल यताउता त्यस्तै हिँडेँ।
अँ अँ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ फर्स्ट इयरमा आउँदै आउँदै अब सबै कुरा चाहिँ भयो। अनि हामी आउँदै आउँदै कति पछि हाम्रो लकडाउन फेरि सुरु भयो, because we are corona batch है, कोरोना ब्याच हो। अनि हाम्रोमा चाहिँ इन्डियन पनि छैनन् है हाम्रो ब्याचमा, त्यसले गर्दा सो क्लास त लाग्न त लाग्यो, तर कति महिनापछि फेरि हाम्रो लकडाउन फेरि भयो है।
एक महिना, एक डेढ महिनापछि भएको।
एक डेढ महिनापछि हामी एक डेढ आएको एक डेढ महिनैपछि चाहिँ फेरि चाहिँ के भयो भन्दाखेरिमा कोरोनाको केसहरू चाहिँ कोभिडको केसहरू बढ्न थाल्यो। अनि अरूको कलेजको चाहिँ थाहा भएन, बट हाम्रो कलेजले चाहिँ बिदा चाहिँ म्याक्सिमम् कलेजले चाहिँ दिइसकेको थियो, बिदा चाहिँ दिए। अनि अनलाइन क्लास गराऊँ भनेर चाहिँ अराउन्ड 1 मन्थसम्म हाम्रो चाहिँ अनलाइन क्लास चाहिँ भएको थियो।
एक महिना भएको।
अनि त्यो टाइममा मैले चाहिँ सबै बुक बोकेर गइदिएको थिएँ कि कति दिनसम्म लकडाउन हुन्छ केही थाहा हुँदैन, त्यसैले मैले चाहिँ सब बुक बोकेर गइदिएको थिएँ कि। मैले लकडाउनमा चाहिँ अनलाइन क्लास भयो, पढ्यौँ। अनि त्यसपछि चाहिँ फेरि चाहिँ हामी चाहिँ अब एक महिनापछि लकडाउन खुलेर अनि फेरि चाहिँ हामी चाहिँ रेगुलर क्लासमा चाहिँ भयौँ।
एक महिना।
अब यस्तै चाहिँ हामी चाहिँ कन्टिन्यू यस्तै चाहिँ हाम्रो चाहिँ डेज चाहिँ कन्टिन्यू भइराख्यो। अनि त्यसपछि चाहिँ हाम्रो के आयो त, फर्स्ट ब्लक आयो।
Block exam,
अब त्यो ब्लकमा चाहिँ के भयो?
block exam MBBS छिरेपछिको सबभन्दा पहिलो इक्जाम, एकदम डर लागेको थियो नि त। अनि मलाई लाग्छ त्यो ब्लक इक्जाम जस्तो डर त होइन, अब सेकेन्ड इयर त अब सेकेन्ड इयर भइहाल्यो होइन, सबभन्दा डर मलाई सेकेन्ड इयर लागेको थियो अँ ब्लक इक्जाम त यस्तो डर लागेको थियो, यस्तो डर लागेको थियो, किनभने चाहिँ थाहै छैन के हो कस्तो हो के पनि थाहा छैन।
लाग्छ बोर्डको कुरा छोडिदिउँ, सेमेस्टरमा त्यस्तो डर लाग्छ छैन क्या आज अहिलेसम्म। अनि हामीलाई के लाग्छ भने पास हुनै पर्छ जस्तो लाग्थ्यो,
अनि पढाइ पनि कस्तो थियो भनेपछि कसरी पढ्ने भने अझैसम्म खासै थाहा थिएन क्या हामीलाई होइन।
थाहा छैन।
अनि कुन कुन इम्पोर्टेन्ट कुराहरू के हो केही पनि थाहा थिएन। अनि के अरे एकदम डर लागेको थियो। अनि त्यसपछि ब्लक इक्जाम एकदम के अरे एक हप्तादेखि, एक हप्ता अलि अगाडिदेखि नै हाम्रो एकदम राम्रै प्रिपरेसन चलेको थियो।
बिदै दिइहाल्यो थियो जस्तो छ हामीलाई प्रिपरेसनको लागि।
अनि प्रिपरेसनमा पनि कस्तो भयो भने चाहिँ ऊ राति पढ्न नसक्ने, म चाहिँ धेरै जस्तो राति नै त्यो गर्थेँ म।
हाम्रो चाहिँ पढ्ने टाइम पनि डिफ्रेन्स।
अनि त्यसपछि एकदम अलि सुरु सुरुमा त गाह्रो नै भयो।
सुरुमा सुरुमा अब हाम्रो चाहिँ के थियो भन्दाखेरिमा सुधीर चाहिँ हाम्रो चाहिँ राति चाहिँ बसेर पढ्ने, मतलब राति पढ्ने, दिनमा चाहिँ अब सुत्ने अथवा चाहिँ तिमीले चाहिँ के सिरिजहरू हेर्छौ नि त, वेब सिरिजहरू धेरै हेर्छौ, त्यो हेर्ने अथवा। अनि मैले चाहिँ त्यो वेब सिरिजहरू खासै म त कहिले पनि हेर्दै हेर्दैन। अनि एनिमी तिमीले त एनिमी बढी हेर्छौ।
एनिमे।
एनिमी मलाई त एनिमी भनेको पनि त्यस्तो पहिला त केही थाहा पनि थिएन, अहिले चाहिँ थाहा छ, बट मैले हेर्न चाहिँ हेर्दैन अहिले पनि वेब सिरिजहरू खासै मैले केही हेर्दैन। अनि म चाहिँ दिनमा चाहिँ पढ्ने, राति चाहिँ मेरो चाहिँ अराउन्ड जति ढिलो सुते पनि अराउन्ड 12 बजीसम्म सुरु सुरुमा आउँदा चाहिँ सुति नै हाल्ने भन्ने मेरो कन्सेप्ट चाहिँ हुन्थ्यो।
सुधीरको चाहिँ 12 बजे नै पढाइ चाहिँ सुरु हुन्थ्यो। सो सुरु सुरुमा अलिक चाहिँ मतलब कि अब त्यो पढ्ने टाइमिङ अलिक नमिलेर, अब जस्तै पढ्ने मान्छेलाई त लाइट त जलाइदिनु पऱ्यो, अनि लाइट जल्यो भने फेरि सुत्नमा डिस्टर्ब हुन्छ। सो यस्तै अलिक अलिक सुरु सुरुमा चाहिँ डिस्टर्ब चाहिँ हुन्थ्यो। सो हजुरहरू पनि मेडिकल कलेजमा आइसकेपछि रुममेट जब पाउनुहुन्छ, सायद यस्तै टाइमको नमिल्न सक्छ होला। सो सुरुमै आत्तिएर म त अब योसँग बस्दै बस्दैन, म त बस्नै सक्दैन, यो रुममेट मलाई चाहिएन, अथवा त्यसलाई हेप्ने अथवा उसँग झगडा गर्ने त्यस्तो चाहिँ काम चाहिँ नगर्नु होला। बिस्तारै चाहिँ यस्तो राम्रो बन्दै जान्छ नि बन्डिङ। आज मेरो र सुधीरको हामीले होस्टेल छोडिसकेपछि पनि हामी चाहिँ यहाँको चाहिँ बेस्ट फ्रेन्ड हो क्या अहिले चाहिँ, एउटा रुममेटको नाताले पनि, अनि एउटा हामी यति चाहिँ मतलब कि धेरै कुराहरू चाहिँ हामीले चाहिँ एक अर्काबाट चाहिँ हेल्प पायौँ हामीले। त्यसले गर्दा अहिलेसम्म पनि हामी एकदमै बेस्ट फ्रेन्ड छौँ क्या। त्यसैले हजुरसँग पनि यस्तो यदि पढ्ने कुरामा अथवा केही कुरा नमिल्न पनि सक्छ होला, त्यस्तो चाहिँ सानो कुराहरूमा भयो भने सुरुमै अचानक आएर डिसिजन लिने, ए म योसँग त बस्दैन, म त यसलाई छोडिदिन्छु, अर्को रुममेट खोज्छु, त्यस्तो चाहिँ नगर्नु होला। बिस्तारै चाहिँ सबै कुराहरू चाहिँ मिल्दै जान्छ। त्यो चाहिँ मैले चाहिँ भन्न चाहेँ है यसमा। अनि त्यो ब्लक इक्जाम त्यो टाइममा त एकदमै डरको माहौल थियो है। अनि
अनि त्यो बेला पनि सिनियरले एकदम हेल्प गरेको त हामीलाई। अब हामीलाई खासै थाहा थिएन के पढ्ने, कति पढ्ने, कसरी पढ्ने भनेर होइन। अनि त्यसै हामी दादालाई सोध्थ्यौँ, दाइ के हो कसरी पढ्ने त भनेर सोध्थ्यौँ। अनि दादाले फेरि भन्नुहुन्थ्यो यो यो इम्पोर्टेन्ट हो, यो यो चाहिँ छोड्नै हुँदैन, अरू चाहिँ यो चाहिँ जसरी पनि याद गर, यो छोड्नु हुँदैन, अरू चाहिँ हल्का हल्का हेर भनेर भन्नुहुन्थ्यो। अनि हामी लास्टमा त्यो गरेर पनि राम्रै नम्बर लिएर पढ्यो, के पास भएको नि।
राम्रो राम्रो हामीले पनि राम्रो राम्रो ल्यायौँ, हाम्रो ब्याचले पनि। अनि हाम्रो ब्याच चाहिँ हामी चाहिँ यहाँको 13 ब्याच एलएमसीको, अनि हाम्रो ब्याच चाहिँ एकदमै ग्रेट ब्याच।
हाम्रो ब्याचले त एकदम
हाम्रो ब्याचमा अहिलेसम्म हाम्रो जस्तो रिजल्ट चाहिँ एलएमसीमा चाहिँ फर्स्ट इयरको छोडिदिउँ, सेकेन्ड र थर्ड इयरको यदि हेर्ने हो भने हाम्रो चाहिँ 90+ नै पास भएको छ जहिले पनि, 100मा 90+ चाहिँ पास। र अरू कुनै ब्याचमा पनि 80 पनि कुनै कुनैमा पुग्दैन, 80 पनि 80 80जना पनि पास हुँदैन। हाम्रोमा 90+ जहिले पनि हुन्छ, एउटा फर्स्ट इयरलाई छोडेर है, सेकेन्ड इयर थर्ड इयरमा भएकै छन्। सो ब्लकमा पनि हामी राम्रै नम्बरले सबै हाम्रो ग्रुप जति थियो सबै चाहिँ हामी चाहिँ राम्रै नम्बरले चाहिँ पास भएको थियौँ। अनि बुकको कुरा चाहिँ एड गरेर हामीले चाहिँ बुक किन्ने कुरा।
बुक किन्ने कुरामा पनि त्यही त भयो। अब हामीले हेऱ्यौँ, अब बुक किन्ने बेला पनि त्यो हुन्छ नि त, धेरै जस्तो त युट्युबबाटै हेरिन्छ, के अरे युट्युबमा के अरे बनाउँछ नि, भिडियोहरू बनाउँछ नि, कुन बुक राम्रो हुन्छ यताउता भनेर। अनि के त्यहाँ हेर्दाखेरि के भयो भने चाहिँ यदि रुममेट छौ भने चाहिँ के अरे एउटाले एउटा पब्लिकेसनको के अरे एउटा त्यो किन, एउटा राइटरको किन, अर्कोले अर्को राइटरको किन भन्ने भयो होइन।
राइटरको हामी त त्यसपछि त मिलाएर
अनि त्यसपछि हामीले छुट्टा छुट्टै, उसले छुट्टै राइटरको किन्ने, मैले छुट्टै राइटरको किन्ने भयो। अनि हाम्रो कुरा के थियो, छुट्टै छुट्टै किनौँ अनि पढ्ने बेला चाहिँ एक्सचेन्ज गर्दै पढौँला, तिमीले के अरे तिमीले यता पढ्ने उता पढ्ने, त्यो दुइटा बुक पढे जस्तो हुन्छ नि त, त्यो पुरै ध्वस्तै पढिदिन्छ जस्तो लाग्यो होइन। त्यस्तो गऱ्यो। पछि त आफ्नै बुक पनि हेरिन्न।
मतलब बुकबाट त्यस्तो हुन्न, बुकबाट पढ्दै पढिन्न भन्ने चाहिँ हुँदैन, तर त्यो जुन सोच हुन्छ नि, मैले यो बुकबाट पनि पढ्छु, यो राइटरको पनि पढ्छु, त्यो राइटरको पनि पढ्छु भन्ने चाहिँ अलिक रेयरै हुन्छ।
त्यस्तो चाहिँ अलि नआउँदो रहेछ त्यो ठाउँमा।
अथवा त्यस्तै बुद्धि हुनु पऱ्यो, त्यस्तै खतरनाक हुनु पऱ्यो, अथवा त्यो 10 घन्टा 12 घन्टा दिनमा अथवा 8-10 घन्टा पढ्ने हुनु पऱ्यो डेली, त्यो मान्छेले सक्छ। बट अब हामी जस्तै एभरेज विद्यार्थीको लागि त्यो चाहिँ पोसिबल छैन, त्यो चाहिँ रियालिटी हो है। त्यसैले एउटा कुनै पब्लिकेसनको मतलब एउटा कुनै राइटरको किने पनि हुन्छ। हामीले चाहिँ सुरु सुरुमा जोस हुन्छ, अनि सुधीरले एउटा पब्लिकेसनको, मैले चाहिँ एउटा पब्लिकेसनको किन्यौँ। अनि त्यो टाइममा कति हजारको हाम्रो चाहिँ टोटल 25,000को बुक, हजारको फास्ट्र्याक सबै मिलाएर, फास्ट्र्याक मिलाएर 25,000को चाहिँ हामीलाई चाहिँ बेसिकको बुक, अब एमबिबिएसमा चाहिँ बेसिक भनेर हुन्छ, फर्स्ट र सेकेन्ड इयरको सेम बुक चाहिँ हुन्छ है, टपिकहरू चाहिँ फरक हुन्छ मात्रै, सेम बुक चाहिँ हुन्छ।
25, 25 26 थियो।
25,000को त्यो टाइममा परेको थियो, आजको समयमा त 30,000 पर्छ होला लाग्छ।
पर्छ होला।
बट आजको समयमा चाहिँ हजुरलाई चाहिँ बुकै किन्नुपर्छ भन्ने चाहिँ हुँदैन। सो आइप्याडहरू छ हजुरसँग, ट्याबहरू छ भने पिडिएफ चाहिँ बुकको इनफ पिडिएफ हुन्छ, हजुरले चाहिँ त्यहीँबाट गएर चाहिँ पढ्न सक्नुहुन्छ।
पिडिएफहरू हुन्छ।
यसको बारेमा मैले चाहिँ आफ्नो यही च्यानलमा चाहिँ छुट्टै चाहिँ भिडियो चाहिँ राखिदिउँला, हजुरले आइप्याड किन्ने कि ट्याब किन्ने कि ल्यापटप किन्दा फाइदा होला कि बुकै किन्नुपर्छ, त्यसको बारेमा मैले छुट्टै भिडियो चाहिँ राखिदिउँला, त्यसको बारेमा चाहिँ हजुरले चाहिँ त्यो भिडियोमा चाहिँ हेर्न सक्नुहुन्छ है त। सो हामीले चाहिँ ब्लगको चाहिँ कुरा गरौँ, त्यसपछि बुकको पनि कुरा गऱ्यौँ है। अनि एउटा चाहिँ मैले के कुरा जोड्न चाहेँ भन्दाखेरिमा युट्युबबाट पनि पढ्न सकिन्छ एमबिबिएस है, एमबिबिएस युट्युबबाट पनि पढेर धेरै हेल्प हुँदो रहेछ भन्ने कुरा मैले चाहिँ सुधीरबाट चाहिँ सिकेँ। म चाहिँ के गर्थेँ भन्दाखेरि बुक त मगाइयो, अब 25,000 लगाएको छ बुकमा, म त बुक पढ्छु भनेर भने बुक पढ्छु, बट it's not easy है। यति इजी चाहिँ हुँदैन कि तिमीले सबै कुरा चाहिँ आफै पढेर बुझ्न सक्छौ। या त तिमीले क्लासमा त्यही लेभलको कन्सन्ट्रेसन हुनु पऱ्यो कि टिचरको सबै कुरा तिमीले ग्र्याब गर्न सक्नु पऱ्यो। बट भने एभरेज स्टुडेन्टले त्यस्तो चाहिँ सबै कुरा ग्र्याब गर्ने भन्ने कुरा हुँदैन। 100 स्टुडेन्ट छ भने 10 जनाले मात्रै म्याक्सिमम् कुरा ग्र्याब गरेको हुन्छ, 90% त अरू त्यस्तै हुन्छन्, मतलब कि कमै ग्र्याब गर्छन्। 50% कसैले गर्छ, कसैले 40%, मेरो त 20% 10% मात्रै हुन्थ्यो क्लासमा, त्योभन्दा बढी चाहिँ हुन्थेन, आजसम्म पनि हुँदैन है। सो मैले चाहिँ के गर्थेँ भन्दाखेरि बुक पढ्थेँ। अब सुरुमै त फास्ट ट्र्याक पढ्नु पनि भएन, अनि बुक नै पढ्नु, बुक पढ्थेँ, पढ्न पढ्थेँ म, मतलब कि बुझे जस्तो पनि हुन्थ्यो, बट अर्को दिन म फेरि बिर्सिन्थेँ। Because त्यसपछि मैले रियलाइज के गर्न थालेँ भन्दाखेरिमा मैले यो बुक पढेर मतलब कि मेरो क्षमताले भ्याइरहेको छैन कि मैले सबै कुरा बुझ्न सकौँ, बुझेर अनि दिमागमा राख्न सकौँ। त्यो टाइममा चाहिँ अनि सुधीरलाई मैले के हेर्थेँ, सुधीरले भन्न चाहिँ मलाई भनेको थिएन युट्युबबाट पढ्नुपर्छ भनेर, यो भन्न चाहिँ भनेन, तर मैले के हेर्थेँ भन्दाखेरिमा ट्याबमा मस्तले सुधीरले पढिरहेछन्, के पढिरहेछ यो मान्छेले, के पढिरहेछ, अनि यसो हेर्थेँ। एक दिन हेरेँ मैले त यो के पढिरहेछौ, कुन च्यानल हो, मतलब युट्युबबाट पढेको र अनि भन्यो। त्यसपछि तिमीले चाहिँ मलाई भन्यौ यो च्यानलहरू छन्, योबाट पढ्न सकिन्छ, निन्जा नर्डको भन्यो। तिमीले निन्जा नर्ड धेरै हेर्थ्यौ ना, डाक्टर नाजिब भन्दा पनि तिमीले चाहिँ निन्जा नर्ड,
निन्जा नर्ड, निन्जा नर्ड हेर्थेँ मैले धेरै। नाजिम मैले खासै नाजिमको मैले सेकेन्ड इयरमा त्यो सिएनएस मात्रै हेरेको, नत्र अरू चाहिँ मैले सबै निन्जा नर्डबाटै हेर्थेँ।
तिमीले निन्जा नर्ड बढी हेर्थ्यौ, निन्जा नर्ड चाहिँ बढी हेर्थ्यौ। त्यसपछि मैले चाहिँ के प्रिफर गर्थेँ भने नाजिब प्रिफर गर्थेँ। नाजिब के हो भन्दाखेरि डाक्टर नाजिब लेक्चर्स चाहिँ हजुरको चाहिँ कन्सेप्टको लागि एकदमै बेस्ट हो। मतलब तिमीलाई चाहिँ के गर्छ भन्दाखेरि सिलेबससँग चाहिँ तिम्रो म्याच चाहिँ खाँदैन होला। जस्तै कुनै डिजिज तिमीले पढ्यो भने क्लिनिकल फ्युचर, त्यसपछि त्यसको प्याथोफिजियोलोजीदेखि लिएर क्लिनिकल फ्युचर, ट्रिटमेन्ट सबै कुरा गयो भने एउटा कोर्सको लेभलमा गइन्छ नि त। बट नाजिबको के हुन्छ भने तिमीलाई कन्सेप्ट मात्रै दिने, कुनै एउटा डिजिज न्युमोथोरेक्स अथवा कुनै मानिलियो न्युमोथोरेक्स पढाइरहेको छ भने कन्सेप्ट दिइहाल्छ, यसमा चाहिँ यो प्याथोजेनेसिस हो, यो प्याथोफिजियोलोजी हो, त्यसपछि चाहिँ हजुरले आफै चाहिँ पढ्नु पऱ्यो। सो निन्जाको अरे डाक्टर नाजिब मैले पनि हेर्थेँ, अनि निन्जाको पनि तिमीले मलाई निन्जा नर्ड भन्यो, त्यसपछि ओस्मोसिस पनि तिमीले नै भन्यो, प्याथोलोजीको लागि ओस्मोसिस चाहिँ छुट्टै भइगयो।
अस्मोसिस अँ।
अनि त्यो चाहिँ युट्युबबाट पनि हामीले चाहिँ एमबिबिएस चाहिँ पढेर यति सजिलो बनाउन सक्छौँ, त्यो चाहिँ मैले चाहिँ सुधीरले मलाई चाहिँ सिकायो क्या। मलाई चाहिँ मतलब युट्युबबाट पढ्न सकिन्छ त्यो चाहिँ थाहा थियो, बट एमबिबिएस लेभलसम्म पनि पढ्न सकिन्छ त्यो चाहिँ मलाई थाहा थिएन कि फ्रीमा दिन्छ र भिडियो। मैले सोच्थेँ कि एमबिबिएस जहाँ हामीले 46 लाख, हामी दुईजना पेमेन्टमा हो है, पेइङमै हो, जहाँ हामीले 46 लाख खर्च गरिरहेको छौँ त्यहाँ चाहिँ युट्युबले कसरी फ्रीमा दिन सक्छ भन्ने मैले सोच्थेँ कि। अनि हुन त मैले 11-12मा पढेको हो, बट एमबिबिएस पनि फ्रीमा दिन्छ भन्ने कुरा मलाई थाहा थिएन क्या। अनि तिमीले मलाई भन्यो युट्युबबाट चाहिँ, त्यसपछि अहिलेसम्म पनि युट्युबबाट नै म्याक्सिमम् कुराहरू दिन्छ। अहिले त अब सब्सक्रिप्सन पनि लगिहाल्छ मान्छेले। त्यो यो सबै कुराहरूको बारेमा कुन कुन युट्युब च्यानलको बारेमा चाहिँ हजुरले चाहिँ थाहा पाउनुपर्छ एमबिबिएस फर्स्ट इयर र सेकेन्ड इयर जोइन गर्दाखेरि, त्यो सबै कुराहरूको बारेमा मैले चाहिँ आफ्नो टेलिग्राम च्यानलमा चाहिँ राखिसकेको छु, त्यहाँबाट चाहिँ हजुरले चाहिँ हेर्न सक्नुहुन्छ है त। सो यो चाहिँ कुरा चाहिँ हाम्रो भइगयो। त्यसपछि स्टडी टाइम डिफ्रेन्स हाम्रो थियो, त्यो चाहिँ कुरा चाहिँ भइगयो। अनि हाम्रो चाहिँ एउटा के ग्रुप थियो पाँच पाण्डव भनेर, त्यसको बारेमा हामीले चाहिँ भनौँ।
सुरुमा आउँदाखेरि चाहिँ हाम्रो कस्तो अङ्कित र म रुममेट थियौँ। अनि हाम्रो दुईजना साथी थिए, के अरे आशुतोष भूषाल र रौनक थापा, साउट आउट केटाहरूलाई साउट आउट, बुटवल, अनि रौनक चाहिँ भक्तपुरको।
आशुतोष भूषाल चाहिँ हाम्रो, आशुतोष चाहिँ बुटवल अनि रौनक चाहिँ भक्तपुर,
अनि हामी अनि उनीहरू दुईजना रुममेट थिए, हामी दुईजना रुममेट थियौँ।
चारजना भयो।
अनि आशुतोष र मेरो चाहिँ एउटा कमन फ्रेन्ड थियो कि, मेरो 10सम्म पढेको, आशुतोषसँग 12सम्म पढेको एकजना।
ए त्यहाँबाट चिन परिचय भयो।
अनि सुरुमै उसले भनेको थियो मेरो, मतलब उसले मलाई भनेको थियो आशुतोष आउँदैछ अनि उसलाई चाहिँ सुधीर आउँदैछ भनेर भनेको रहेछ होइन। त्यसरी हामी दुईजनाको चिन्जान भएको थियो होइन। अनि अब आशुतोष र म मेरो चिन्जान भएपछि अब आशुतोषको रुममेट रौनक अनि मेरो रुममेट तिमी भएपछि हाम्रो चारजना ग्रुपमा हामी त्यस अनि सुरुमा हामी चारजना मात्रै, सुरुको एक हप्ता त हामी त्यो यति यति चारजना मात्रै हिँड्थ्यौँ होइन।
चारजनाको भयो। तर पञ्च पाण्डव कहाँबाट आउने? चारजना मात्रै थियो।
अनि पछि के भनेपछि प्रवेश आयो, त्यसपछि प्रवेश चाहिँ अलिक ढिलो आएको थियो, एक हप्तापछि आएको थियो क्या है।
प्रवेश
अनि ढिलो आएको थियो, अब ढिलो तिन पनि अब सबभन्दा ढिलो हामी आएको थियौँ, त्यही भएर हामी थर्ड फ्लोरमा के अरे दायरको फ्लोरमा बसिरहेको थियौँ होइन। हामीभन्दा पनि ढिलो आयो भनेपछि तिनी पनि त्यही फ्लोरमा आए, त्यही फ्लोरको लास्टतिर आएको थियो।
त्यही फ्लोरमा, सेम फ्लोरमा। अनि सिङ्गल तिमी त्यहाँ सिङ्गल थियो।
अनि तिनी लास्टमा आएको थियो, एकजना मात्रै थियो, त्यही भएर उनलाई चाहिँ सिङ्गल रुम पाएको थियो होइन। अनि त्यो भएको कारण चाहिँ अब हाम्रै फ्लोरमा भएको कारण चाहिँ हामी तिनजना चाहिँ भेटिराख्ने हुन्थ्यो, किनभने पानी लिन जानुपर्ने यताउता हुन्थ्यो होइन।
भेट एउटै ब्याचको भए पानी भर्ने उतै साइडमा जानुपर्छ।
अनि तलको फ्लोरको तल त्यो बस्थ्यो, हामी चाहिँ खासै तल जाने यताउता गर्दैन थियौँ, माथि नै बस्थ्यौँ होइन। त्यो कारणले चाहिँ प्रवेशसँग त्यसरी चिनजान भयो। अनि प्रवेशसँग त्यसरी चिनजान भएपछि हाम्रो दुईजना के अरे आशुतोष र रौनक पनि माथि आइराख्ने, हामी पनि तल तल गइराख्ने। तल गएपछि तिनीहरूको मात्रै रुममा जान्थ्यौँ हामी, धेरै खासै जाँदैनथ्यौँ होइन। अनि त्यो कारण चाहिँ ठ्याक्क पाँचजना भयौँ। अनि पाँचजना मिल्ने होइन, यताउता गर्दाखेरि जहाँ पनि जाने हामी तानसेन, हामी पाँचजना पनि सुरुमा पाँचजना तानसेन गएको थियौँ।
पाँचजना सुरुमा तानसेन गएको पाँचजना।
अनि त्यस्तो गर्दाखेरि एउटा ग्रुप बनाऊँ, पाँचजनाको ग्रुप बनाऊँ भनेर ग्रुप बनायौँ। अनि नाम के राख्ने त ग्रुप भन्दाखेरि कसले दिएको थियो पाँच पाण्डव भनेर, आशुतोषले दिएको थियो है।
आशुतोषले दिएको थियो।
आशुतोषले पाँच पाण्डव राखौँ न त भनेर यसरी एउटा ग्रुप बनाएको थियौँ। अझै पनि छ त्यो ग्रुप हाम्रो,
छ, अहिले पनि छ, अलिक अलिक इनएक्टिभ भएको छ अब।
अलि इनएक्टिभ भएको छ त्यो।
सो पाँच पाण्डव चाहिँ हाम्रो नाम पनि हामीले त दिएको थियौँ। को कसो के नाम चाहिँ याद छ तिमीलाई?
पाँचजना के थियो मलाई यादै थिएन को को थियो भनेर।
याद छैन अहिले। मेरो नाम भीम राखेको थियो यस्तो
तिमी भीम थियो है, यो पावर भएर
कसको के के नाम पावर भएर मलाई चाहिँ भीम राखेको थियो। अरू कसको कसको के के नाम थियो कि।
मलाई नाम चाहिँ खासै यादै भएन। त्यो चाहिँ ग्रुप पाँच पाण्डव ग्रुप थियो।
ग्रुप चाहिँ हाम्रो थियो सबै कुरा हामी चाहिँ सुरुमा तानसेन गयौँ। सो पाँच पाण्डवको हाम्रो चाहिँ यो चाहिँ कहानी रह्यो। अब यति कुरा चाहिँ हामीले गरिसकेपछि अब इक्जामको कुरा छोड्नु नै भएन है। The most dangerous thing in the MBBS level, most dangerous thing मलाई चाहिँ डेन्जरस लाग्छ है, अरूलाई लाग्छ कि लाग्दैन मलाई थाहा भएन।
भएन छोड। MBBS डेन्जरै हुन्छ नि
एज अ एभरेज स्टुडेन्ट मलाई चाहिँ एकदमै सबभन्दा डेन्जरस थिङ भनेको तिमीलाई म एउटा कुरा जहिले पनि भन्छु क्या, सुधीले पनि भन्छु, सबलाई भन्छु, मलाई यदि कसैले सोध्यो तिमीलाई सबभन्दा बढी दुःख हुने टाइम के हो, सबभन्दा मोस्ट मतलब कि तिमीलाई दुःख लाग्ने टाइम के हो भन्यो भने मैले एउटै जवाब हुन्छ कि इक्जाम।
इक्जाम।
अरू जिन्दगीमा मेरो केही पनि भइहाल्यो, गर्लफ्रेन्डले छोडेर गयो, कसैले जे गरे पनि हुन्छ, मैले दुःख लाग्दैन क्या, बाल मतलब हुँदैन। बट इक्जाम आयो भने त्यसपछि त हालत खराब हुन्छ मेरो है। सो मोस्ट डेन्जरस थिङ, त्यसको बारेमा हामीले कुरा गरौँ। अब मैले चाहिँ आफ्नो कुरा गर्नुभन्दा अब यो सेमेस्टर इक्जामहरू त अब सुरु सुरुमा चाहिँ डर लाग्थ्यो, अब त आउँछ जान्छ, पास चाहिँ भइन्छ है, त्यस्तो चाहिँ होइन, बट त्यस्तो टेन्सन चाहिँ लाग्दैन क्या। जस्तै 80 मार्क्सको पेपर हुन्छ भने 40 ल्याए पनि त पास हो नि त। सो जसरी पनि पास गर्ने हो। त्यसपछि मेन त बोर्डको हेर्छ नि त रिजल्ट। सो सेमेस्टर इक्जाम चाहिँ चिल नै हुन्छ, त्यस्तो चाहिँ खासै हुँदैन। सो बोर्डको हामीले चाहिँ कुरा गरौँ मेन। सो बोर्डमा चाहिँ मेरो चाहिँ के बानी छ भन्दाखेरि त्यो चाहिँ मैले चाहिँ आफ्नो भनौँ, बोर्ड जस्तै प्री बोर्ड भइसक्यो, सुरुमा सेमेस्टर हुन्छ, त्यसपछि प्री बोर्ड भयो, अनि प्री बोर्ड पछि हजुरको चाहिँ एक महिनापछि अराउन्ड चाहिँ टाइम दिन्छ, 1-1.5 महिना चाहिँ हुन्छ बोर्ड हुन है। सो यो जुन 1 मन्थ अथवा 1.5 मन्थ जुन हुन्छ हजुरको चाहिँ बोर्डको तयारी गर्नको लागि बोर्ड इक्जामको, त्यो टाइममा म चाहिँ यहाँ चाहिँ बस्दैन है। म फर्स्ट इयरमा पनि बसेको थिएन, सेकेन्ड इयरमा पनि बसेको थिएन, थर्ड इयरमा पनि बसेको थिएन, थर्ड इयरको पनि भइसक्यो इक्जाम। सो यो तिनटै इयरमा म चाहिँ घरै गएर चाहिँ पढ्ने चाहिँ मेरो बानी छ। अब धेरैले भन्छन् नि म्याक्सिममको के हुन्छ भने म्याक्सिमम जान्दैन, म मात्रै थिएँ सायद कि म चाहिँ जान्थेँ, एउटा म अनि सफल चाहिँ जाने गर्थ्यो, अनि अब एक दुईजना अरू हुन्छ होला, बट मलाई लाग्छ कोही जान्थेन अरू चाहिँ, 100मा म मात्रै जान्थेँ होला जस्तो लाग्छ, 99 यहीँ बसेर पढ्छन्, तयारी गर्छन्, जान्छन् बिचमा यसो घुम्नको लागि जान्छन् होला, बट फुल प्रिपेरेसन गर्नको लागि चाहिँ कोही जान्दैन जस्तो लाग्छ।
जान्छ जान्छ जान्छन्।
बट मेरो के बानी छ भने म चाहिँ यहाँ बसेर चाहिँ पढ्न सक्दैन, बट किनभने मैले सुरुमै भनिसकेँ exam is most dangerous thing for me. So म फ्यामिलीसँगै बसेर यसो मलाई राम्रो लाग्छ कि फ्यामिलीसँगै बसेर पढ्यो भने केही दुःख नपरे जस्तो मलाई लाग्छ क्या। त्यसैले म चाहिँ बोर्ड इक्जामको प्रिपेरेसनको लागि जुन एक महिना अथवा 1.5 महिना मिल्छ म चाहिँ घर गएर चाहिँ प्रिपेरेसन चाहिँ गर्छु। तर सबैसँग चाहिँ यो चाहिँ सम्भव चाहिँ हुँदैन, because म्याक्सिममले के भन्छन् भन्दाखेरि जस्तो सुधीरसँग मैले सोधेँ तिमी घर गएर पढेर प्रिपेरेसन गरेर आउन सक्छौ र सक्दैनौ नि त, भन्छन् कसरी तिमी घर गएर पढ्न सक्छौ कि, मसँग त पढाइ नै हुँदैन धेरैले भन्छन् कि। बट म चाहिँ घर गयो भने मेरो चाहिँ त्यस्तो हुँदैन है, म चाहिँ पढ्छु।
होइन, त्यो हो के अरे सबैको आफ्नो आफ्नो पढ्ने स्टाइल हुन्छ नि त। अब धेरै जसो अब धेरै त के भने कसै कसैलाई के हुन्छ भने त्यो अब होस्टेल के अरे इक्जाम अनलाइन त होस्टेलभरि त्यस्तै हुन्छ माहौल होइन, सबै पढिरहेको हुन्छ, सबै ठाउँमा पढ्ने कुरा त्यो मात्रै चल्छ, एकदम प्रेसरको सिचुएसन हुन्छ नि त।
अनि पढ्न मन लाग्छ हो। अँ अँ
अनि धेरैलाई त्यो एकदम प्रेसर बर्डन फिल हुन्छ कि प्रेसर फिल हुन्छ, अनि त्यसैले पनि पढ्न सक्दैन।
अँ अँ हो।
त्यसले गर्दा पनि घर गएपछि त फ्यामिलीसँग बसेको त्यस्तो हुन्छ होइन।
सो मेरो रिजन त्यही हो।
अनि मेरो फेरि ठ्याक्कै उल्टो छ कि मलाई त्यो प्रेसर नभएसम्म खासै अब घर गएपछि त खासै प्रेसर हुँदैन नि त। यहाँ गएपछि सब प्रेसर हुन्छ, सब पढिरहन्छ नि त, आफू पनि त्यही अनुसार गरिरहन्छ होइन।
अँ अँ सबै पढिरहेछन्।
अनि घर गएपछि यो यस्तो हुँदैन, अनि अलि अलि चिल जस्तो भइन्छ घर गएपछि, अनि खासै पढाइ हुँदैन भनेर चाहिँ म घर जाँदैन पढ्नु।
तर मेरो चाहिँ ट्याक्कै उल्टा हो। यहाँ सबैलाई हेरिन्छ पढिरहेको छ, म त कुन दुनियाँमा आएँ जस्तो हुन्छ, यहाँ त पुरै कम्पिटिसन चल्न थाल्यो, मारकाट चल्न थाल्यो जस्तो लाग्छ क्या मलाई। पढेछ पढेछ पढेछ, एकछिन पनि शान्त भएको छैन यार। म पढेन अनि मेरो साथी अथवा अर्को रुममा कसैले पढिरहेको छ भने म त पछाडि छुट्छु जस्तो हुन्छ, मैले भ्याउँदैन जस्तो मलाई लाग्छ, अनि टेन्सन मलाई लाग्न थाल्छ क्या। त्यसैले म आफ्नै पेसमा पढ्नको लागि म घर गइहाल्छु क्या, कि म घरै गएर। सो म चाहिँ जहिले पनि बोर्ड इक्जाममा म अब फाइनल इयरमा पनि के गर्छु सोचिरहेको छु मैले, बट मलाई के लाग्छ भने म फर्स्ट, सेकेन्ड र थर्ड इयरमा घरै गएर पढेर अनि पास भइरहेको छु भने म फोर्थ इयरमा पनि घरै गइन्छु अनि पढ्छु अनि पास गर्छु। त्यो चाहिँ पछिको कुरा भयो। अब यहाँ चाहिँ इक्जामको टाइममा ब्लोवरको चाहिँ हाम्रो चाहिँ छुट्टै चाहिँ कुरा छ, एकदमै मजाको कुरा छ है ब्लोवरको। ब्लोवरको कुरा कहाँदेखि सुरु गरेँ, सबभन्दा पहिला मैले चाहिँ भनौँ, म चाहिँ फर्स्ट इयरमा प्रिपेरेसनको लागि घर गएँ। त्यसपछि अब इक्जाम लगभग हुनुभन्दा 4-5 दिन पहिल्यै चाहिँ म आएँ। रुम खोल्छु म त, ड्याक ड्याक गरेर रुम खोलेँ, हेर्छु यो कुन मेसिन हो चलिरहेछ, यो कुन मसिनले हावा फालिरहेछ हेर्छु। के हो सुधीर मैले भने, भन्छ ब्लोवर हो, अनि तातो यसले फाल्छ भने ए हो।
सुरुमा हाम्रो हिटर थियो, सानो वाला हिटर थियो होइन, हिटर थियो।
हिटर थियो, त्यो चाहिँ बिग्रियो।
अनि त्यो हिटर के हो भने चाहिँ एकदम लिमिटेड हुने कि, यहीँ नजिक राख्दा मात्रै तातो हुने, अनि के अरे रुम तातो हुँदैन थियो होइन।
हिटरको त त्यही समस्या हो।
अनि के अरे पढ्न बसेको बेला त जस त्यो हुन्छ नि, सकेसम्म।
अनि हाम्रो इक्जाम फेरि कस्तो टाइममा पर्थ्यो?
जाडोमा थियो कि, जाडोमा थियो।
जाडोमा। त्यो चाहिँ हामीलाई एकदमै फर्स्ट र सेकेन्ड इयरको इक्जाम हामीलाई त न्यु इयरमा इक्जाम दिएको नि त, न्यु इयरमा जनवरी 2मा इक्जाम दिएको।
न्यु इयरको अर्को दिन सेकेन्ड इयरको
अनि सेकेन्ड इयरको पनि जनवरी 2 कि 3 यस्तैमा, जनवरी 26 हो
26बाट थियो सेकेन्ड, जस न्यु इयर थियो मात्र प्रिपरेसन थियो।
न्यु इयर थियो, तर जाडोमै हुन्थ्यो हाम्रो चाहिँ। यो थर्ड इयरको चाहिँ जाडोमा चाहिँ भएन, बट फर्स्ट र सेकेन्ड इयरको जाडैमा इक्जाम भयो हाम्रो।
अनि त्यसपछि होइन अब यो हिटरले हुँदैन, सकिँदैन हिटरसँग, त्यो भएर ब्लोवरै किन्छु भनेर ब्लोवर किनेँ मैले।
म चाहिँ यहाँ थिएन, तिमीले चाहिँ किन्यो।
अङ्कित घर गइसकेको थियो, मैले ब्लोवर किनेको थिएँ। अनि त्यसपछि अब म त्यही ब्लोवर चलाउँदै पढ्ने गर्थेँ। अनि एक दिन अङ्कित अचानक आएँ होइन, मतलब अचानक भन्दा पनि आउँछु भन्दै आएको थिएँ, तर मैले ब्लोवर चलिरहेको थियो। अनि अङ्कितले के हो यस्तो यता उता कुरा भयो। अनि ब्लोवर हो, अनि के हिटर लिमिटेड हुन्थ्यो, अनि दुईजनालाई भ्याउँदैन कि हिटरले, अब कि त ठुलो हिटर हुनु पऱ्यो होइन, हाम्रो त्यो सानो हिटरले दुईजना पुग्दा पनि पुग्दैन थियो।
ठुलो हुनु पऱ्यो।
अब तिमी यतातिर बसेर पढ्थ्यौ, म यता बसेर पढ्थेँ, अनि त्यो
अनि तिमी फेरि बेडमा जहिले पनि बसेर पढ्थ्यौ नि त, म चाहिँ टेबलमा कुर्सीमा बसेर पढ्थेँ, अपोजिट हुन्थ्यो।
पुरै साइड नै अपोजिट हुन्थ्यो। अनि त्यसले गर्दा भएन, हिटरले भएन भनेर ब्लोवर त्यो भयो। अनि त्यो ब्लोवरको त्यो भनौँ त
ब्लोवर अनि अब के हुन्थ्यो भन्दाखेरिमा चेकिङवाला पनि कुरा छ।
चेकिङवाला
अनि के ब्लोवर त अब एकदमै तातो हावा फाल्छ नि त, त्यसपछि मलाई के हुन्थ्यो भन्दाखेरि सुधीरलाई चाहिँ गर्मी लाग्थेन, चलायो भने एकदमै राम्रो हुने, बट मलाई के हुन्थ्यो भने गर्मी लाग्थ्यो। मलाई यस्तो गर्मी लाग्थ्यो नि, यस्तो गर्मी लाग्थ्यो, अब कसरी नचलाउन भनौँ, जाडो नचलायो भने फेरि जाडो लाग्छ है, अनि चलायो भने फेरि गर्मी लाग्न थाल्छ। अनि हिटरको चाहिँ एउटा अर्को यो ब्लोवरको फाइदा के थियो भन्दाखेरिमा साउन्ड प्रुफिङ एजेन्ट। हामीले चाहिँ हिटरलाई के भन्थ्यौँ भन्दाखेरिमा it acts as a sound proofing agent, मैले चाहिँ त्यही भन्थेँ है।
बाहिरको साउन्ड आउँदैन।
Because के गर्थ्यो भन्दाखेरि बाहिरको हल्ला गुल्ला जुन हुन्थ्यो नि, हिटरको आफ्नै साउन्ड हुन्थ्यो, अरे ब्लोवरको आफ्नै साउन्ड हुन्थ्यो, त्यसैले त्यो साउन्डको अगाडि बाहिरको चाहिँ साउन्ड चाहिँ आउँथेन। अनि त्यसले गर्दा के हुन्छ भने हामीलाई डिस्टर्बेन्स पनि आउँथेन। त कहिले कहिले के हुन्थ्यो भन्दाखेरिमा हामीलाई यदि म्याम कि एकदमै गर्मी लागिसकेछ भने फेरि त्यसलाई के गरिदिने, चिसोमा छोडिदिने, तर चलाइराख्ने के, त्यो एकदमै गर्मी भइसक्यो भने पसिना आउन थाल्यो भने के गर्ने, चिसोमा गरिदिने, फेरि त्यसलाई घुमाएर, तर बन्द चाहिँ गर्ने होइन के, बन्द चाहिँ गर्ने होइन, because it acts as a sound proofing agent कि बाहिरदेखि आवाज आउँदैन होस्, हामीलाई डिस्टर्ब नहोस् भनेर हामीले त चलाउँथ्यौँ क्या, चलाउँथ्यौँ चलाउँथ्यौँ, यति चलाउँथ्यौँ नि, बन्दै नगर्ने के, एडप्ट भइसक्यो थियो, यस्तो त भइसकेको थियो।
चिसोमा त्यो पछि त हामी एडप्ट भइसकेको थियौँ त्यो आवाजसँग।
अनि त्यसपछि के हो भन्दाखेरिमा हिटरको अब हिटर यस्तो हुन्छ, हिटर सबैले जस्तै रुममा चलाइदिए अथवा ब्लोवर सबैले रुममा चलाइदिए भने त्यो अनुसार चाहिँ हाम्रो होस्टेलमा चाहिँ पावर चाहिँ पुग्थेन। अनि के हुन्थ्यो भन्दाखेरिमा सबले यदि एकैचोटि चलाइदिए दिन्थ्यो भने अब यतिवटा रुम छ तर सबैले चलाउँथेनन् के, सबैको रुममा यो ब्लोवर भन्ने कुरा अथवा हिटर भन्ने कुरा हुन्थेन क्या, सबले चाहिँ किनेको हुन्थेन। यदि सबैले चलाइदिन्थ्यो भने त्यो लाइनै त्यो मतलब कि पावरै थाम्थेन क्या, तर पनि म्याक्सिममले चलाउँथ्यो। अनि त्यसले गर्दा बिचबिचमा के हुन्थ्यो, त्यो मेन स्विच चाहिँ खसिरहेको थियो। अनि के हुन्थ्यो त्यसपछि छापा पर्थ्यो होस्टेलमा, रुम रुममा आएर वार्डेन सर हाम्रो अनि गार्ड दाइ आएर छापा हान्नुहुन्थ्यो। के भयो एक दिन के भयो भन्दाखेरिमा हामी चाहिँ मतलब कि साथीले माथिको फ्लोरबाट साथीले फोन गरिदियो, के भयो भन्दाखेरिमा साथीबाट फोन गरिदियो, चलिरहेको थियो। अनि ए छापा परिसकेछ, माथि फ्लोरदेखि खोज्दै आइरहेछन्, बन्द गरिदियो है हिटर, बन्द गरेर लुकाइदियो तिमीहरू। अनि हामी त यो बेड हुन्छ नि, बेडको भित्र खाली हुन्छ जग्गा, अनि त्यसमा चाहिँ हालिदियौँ हामीले। अब हाले पनि के गर्ने त, चलाएको छ भने त तातो त हुन्छ, रुममा तातो थियो। अनि भयो के भन्दाखेरिमा त्यही टाइममा मैले के गरेको थिएँ, पानी पनि तताएको थिएँ। अनि आउनुभयो गार्ड दाइ आउनुभयो, वार्डेन सर आउनुभयो, खोल्नुभयो, ए यति तातो छ रुम, तिमीहरूले पक्कै ब्लोवर अथवा हिटर चलाएको छ भन्नुभयो। नै दाइ चलाएको छैन, नै सर चलाएको छैन, चलाएको छ थाहा छ मलाई, ल्याऊ दिइहाल तिमीहरूले ब्लोवर अथवा हिटर के छ। मैले भने ल पाउनुहुन्छ भने लग्नुहोस्। अनि भन्नुभयो, अनि तातो कसरी छ रुम भन्नुभयो। अनि मैले के भने सर अहिले भर्खर पानी तताएको छु, त्यसैले पुरै रुम तातो भएको छ।
टाइममा अरू त्यहाँ मतलब कि अरू आफ्नै ब्याचकोहरू थियो, यति हाँसे यति हाँसे। अनि वार्डन सरले त अब के मजाकमै मेरो कुरा लगेर ल भाइ ठिक छ तिमीले भनेकै कुरा मैले माने, ल जान्छु, हुन त तिम्रो रुममा छ हेराइरहेको छैनौ, तर मलाई थाहा छ र तिमीले गफ दियो, जोतमा गफ दियो। मैले त त्यही भनेको थिएँ कि अहिले भर्खर पानी तताएको छु सर मैले, त्यसैले मेरो रुम तातो छ। अनि हामीले झ्याल खोल्न बिर्सेको थियौँ क्या, नत्र त चिसो एकैछिनमा आउँथ्यो अनि केही फरक पर्दैन क्या। त त्यो चाहिँ हामीसँग मिस्टेक भयो। अनि रिजन त खोज्नु पऱ्यो, ब्लोवर त बचाउनु छैन, तर लगेर त त्यहाँ कहाँ स्टोरमा राखिदिनु हुन्थ्यो, त्यसपछि त मिल्थेन हामीलाई हिटर त नयाँ किन्नु पर्थ्यो।
धेरैजनाको त्यो धेरैजनाको समाप्त पनि भएको थियो।
कतिजनाको हाम्रै अगाडि त्यो गोविन्दहरूको थियो नि हाम्रो साथीहरूको, त्यही चाहिँ लगेर अनि त्यहाँ स्टोर रुममा पुगाइदिएको। नेक्स्ट टाइम मिलेन तिनीहरूलाई, अर्को किन्नु पऱ्यो त्यसपछि तिनीहरूलाई। अनि त्यो चाहिँ समस्या चाहिँ के थियो भन्दाखेरि मेन स्विच चाहिँ खस्थ्यो क्या, धेरै सबैले चलाइदिन्थ्यो भने मेन स्विच चाहिँ खस्थ्यो। अनि त्यसपछि नियम के लगाइदियो भन्दाखेरिमा तपाईँले यदि दुईजना हुनुहुन्छ भने 40 युनिट चाहिँ महिनासम्म चाहिँ पाउनुहुन्छ। अनि त्यसपछि के भयो भन्दाखेरिमा लिमिटेड हिसाबले चलाउन थाल्यो। अनि त्यो रुल चाहिँ राम्रो हो, because मैले चाहिँ धेरैलाई के हेर्थेँ भन्दाखेरिमा ल गर्मीमा त छोड, गर्मीमा पनि गर्मीमा के गर्थेँ भन्दाखेरि पङ्खा यत्तिकै कलेज जाने बेलामा चलाएर छोडेर गइदिन्थेँ, अनि जाडोमा हिटर यत्तिकै बालेर अनि अथवा ब्लोवर चलाएर छोडेर गइदिन्थेँ। त्यो चाहिँ नराम्रो हो नि त, इलेक्ट्रिसिटीको एउटा एनर्जीको रिसोर्सको चाहिँ फोकटको वेस्ट भइरहेछ नि त। सो त्यसले गर्दा यदि त्यो नियम लगाएको छ भने अहिले पनि त्यो नियम छ है, अहिले पनि त्यो नियम छ, त्यो चाहिँ एकदमै राम्रो नियम लागेको हो। हामीले चाहिँ त्यस्तो चाहिँ कहिले पनि गरेनौँ, बट धेरैले गर्छ क्या, तर त्यस्तो चाहिँ नगर्नु पऱ्यो, एनर्जीलाई यत्तिकै वेस्ट गर्नु एनर्जी सोर्सलाई भनेको नराम्रो हो। सो त्यो नियम चाहिँ अहिले चाहिँ लगाइदिएछ। 40 युनिट भनेको दुईजना यदि बस्नुहुन्छ भने 40 युनिट चाहिँ फ्री चाहिँ महिनामा चाहिँ हुन्छ। त्योभन्दा माथि यदि चलाउनु भयो भने हजुरले चाहिँ प्रत्येक युनिटको अब कति रुपियाँ लाग्छ, 12 कि 13 रुपियाँ, त्यो अनुसार चाहिँ तिर्नुपर्छ। त्यो चाहिँ एउटा चाहिँ अब यो चाहिँ ब्लोवरको कुरा चाहिँ हाम्रो चाहिँ भइगयो है। अनि त्यसपछि इक्जामको यदि कुरा गर्ने हो भने हाम्रो चाहिँ त्यो राति राति जगाउने कुरामा कस्तो हुन्थ्यो त्यो चाहिँ याद गरौँ हामीले।
कस्तो हुन्थ्यो भने चाहिँ अब होस्टेलमा प्रायः जस्तो कोही पनि सुत्दैन, सुत्न त सुत्थ्यो तर एकैपटकमा सबै सुत्ने अलिक कमै हुन्थ्यो कि कोही कोही चाहिँ छिटो सुतेर राति उठ्ने गर्थ्यो, अनि कोही चाहिँ रातिसम्म के अरे पढेर चाहिँ अलि बिहानतिर सुत्ने त्यस्तो हुन्थ्यो।
इक्जामको बेला कमै हुन्थ्यो। त्यसपछि बिहान हुन थाल्थ्यो अनि सुत्ने गर्थ्यो धेरैजना, त्यस्तो पनि हुन्थ्यो।
अनि हामी चाहिँ
त्यो चाहिँ इक्जामको बेला है, अरू बेला होइन, इक्जामको बेला।
अनि इक्जाम बेला चाहिँ अङ्कित पनि त्यस रातभरि नै पढ्थ्यो, अब अरू बेला त दिउँसो पढ्थ्यो, अनि इक्जाम बेला चाहिँ हाम्रो मिल्थ्यो। इक्जाम बेला चाहिँ अङ्कित पनि रातिसम्म पढ्थ्यो। अनि कस्तो हुन्थ्यो भनेपछि हामी 3-4 नबजेसम्म के अरे सुत्दैन थियौँ, त्यो पढिरहेको थियौँ होइन। अनि केटाहरूले चाहिँ के गर्थ्यो भनेपछि हामीलाई 3 बजे 4 बजे उठाइदियो नि त भनेर धेरै आउँथ्यो, एकदम धेरै आउँथ्यो। किन चाहिँ अलार्म राख्यो भने चाहिँ अलार्म त बन्द गरेर सुतिरहन्छौँ होइन।
डर हुन्छ नि त इक्जाममा, मानौँ कि अलार्म लगाएको छ बाजेन भने एउटा छुट्टा एउटा डर, बाज्न त बाज्छ बट सुन्न सकेन भने एउटा डर, अर्को अब झ्याउ लागिरहेको छ बन्द गरेर सुत्दिन्छन् केटाहरू, त्यो चाहिँ डरले गर्दाखेरि त्यो टाइममा चाहिँ भन्न हुन्थ्यो
अनि अनि सबै धेरै केटाहरू आउँथ्यो होइन, धेरैजना आउँथ्यो।
धेरैजना थियो। हाम्रो रुममा त पुरै मेलै लाग्यो जस्तो हुन्थ्यो।
अनि हामीलाई फेरि थाहा हुँदैन थियो कसले कति बजे उठा भनेर थाहा हुँदैन थियो।
थाहा हुन्थेन।
हामी पढिरहेको हुन्थ्यौँ। अनि के भन्थ्यौँ, जसलाई के अरे जति बजी उठ्नुहुन्छ त्यो स्टिकी नोटमा लेखेर त्यो भित्तामा, त्यही साइडको भित्ता त्यो साइडमा थियो होइन, अनि त्यो भित्तामा टाँसियो, हामी ठ्याक्कै हेर्छौँ त्यो के अरे बेला बेलामा हेर्छौँ, अनि त्यही अनुसार के अरे कसलाई कति बजी उठाउने त्यही अनुसार हामी दुईजना जान्छौँ भनेर जान्थ्यौँ।
कसलाई कति बजी जगाउनु छ उठाइदिन्छौँ।
अनि त्यो स्टिकी नोट हामीले किनेको थियौँ होइन, स्टिकी नोट त्यति त हामीले युज गरेनौँ होला, त्यो किताब कपीमाहरू युज गरेर होला, जति हामीले त्यो इक्जामको बेला त्यो मान्छेहरूलाई उठाउनको लागि
त्योभन्दा बढी इक्जामको बेला त्यो स्टिकी नोटमा के हुन्थ्यो भने जसलाई उठाउनु पर्थ्यो, मतलब कि हामीले त्यो लेखेर रुम नम्बर अनि रुम नम्बर नाम अनि साइन, उनीहरूको साइन अनि मेरो साइन, यति कुराहरू चाहिँ हुन्थ्यो मजाकको लागि क्या।
नाम।
त्यो साइन पनि हुन्थ्यो। अनि ट्याक्क टाँसेर जान्थेँ म, जहाँ पढ्थेँ टेबलमा मेरो साइडमा चाहिँ टाँसेर जान्थेँ। अनि टाँसेर जान्थेँ कति बजे कसलाई उठाउनु छ। अनि त्यसपछि सबलाई उठाइसकेपछि त्यसपछि के गर्थ्यौँ, हामी चाहिँ सुत्थ्यौँ, मतलब कि हामीभन्दा सबै पहिल्यै चाहिँ सुत्थे, त्यो चाहिँ मान्नु पर्छ। जतिले हामीलाई उठाउन भन्थे सबले चाहिँ पहिल्यै चाहिँ सुत्थे। अनि मैले चाहिँ त्यसपछि जगाइदिएर अनि कसैको यदि म सुतिसकेपछिको टाइम यदि कसरी रहेछ, जस्तै हामी चाहिँ म्याक्सिमम् 4 बजे अथवा कति 2 बजे चाहिँ म्याक्सिमम् चाहिँ सुत्ने गर्थ्यौँ, 2 बजे राति चाहिँ सुत्ने गर्थ्यौँ। अनि कोहीले माने कि 3 बजे उठाइदिन भनेछ अथवा 4 बजे उठाइदिन भनेछ भने त्यसपछि मैले चाहिँ के गर्थेँ भन्दाखेरिमा 2 बजेसम्म यदि कसैले उठाउनु छ भने उठाइदिन्थेँ मैले। त्यसपछि उसलाई चाहिँ जिम्मा लगाइदिन्थेँ मैले कि अब साथी यो स्टिकी नोट तिमी चाहिँ राख, यिनीहरूलाई उठाउनु छ, हामीलाई पनि उठाउनु छ, हाम्रो पनि याद राख्नु, हामी चाहिँ अब 5 बजे 6 बजे जति बजे उठाउनु छ उठाइदिउँ, अनि यिनीहरूको चाहिँ बाँकी रहेछ साथी, यिनीहरूलाई चाहिँ तिमीले चाहिँ उठाइदिनु।
हामीलाई उठाऊ।
सो त्यस्तो चाहिँ चल्थ्यो है, कोअपरेसनमा सबै कुरा चाहिँ चल्थ्यो, किनभने मैले उसलाई उठाइदिएँ भने उसले चाहिँ अरूलाई पनि उठाइदिन्थ्यो। अनि त्यसपछि 5 बजे हामी उठ्थ्यौँ, त्यसपछि पनि यदि कोही उठ्न बाँकी छ भने गएर हामीले चाहिँ उठाइदिन्छौँ। कतिचोटि मैले पप्पुलाई चाहिँ मैले कतिचोटि गएर उठाएको। त्यो टाइममा उठाउने बेलामा के हुन्थ्यो भने सिजन चाहिँ उसको रुममेट, पप्पुको रुममेट सिजन चाहिँ सुतिरहेको थियो, अनि नक गर्दै ढकढक गर्थे, अनि बत्ती जलाउँथ्यो, त्यो मान्छे त कोच बसेको रिसाउन थाल्यो मान्छे, भन्छ तिमीले मेरो निन्द्रा डिस्टर्ब गर्छ पप्पुको चक्करमा, त्यो मान्छे उठ्दा पनि उठ्दैन भन्छ नि। कतिचोटि त्यसले जगाउन जान्थ्यो, उठ्दा पनि उठ्दैन कि त्यो मान्छे, उठ्ने फेरि आफ्नै मनले हो क्या फेरि लास्टमा। अनि त्यस्तै चाहिँ हाम्रो चाहिँ इक्जाममा यो स्टिकी नोटको अनि उठाउने, यो चाहिँ एकदम रियालिटी हो है। यो चाहिँ हामी चाहिँ 2 बजे सुत्थ्यौँ अनि उठाएर अनि अरूलाई चाहिँ सुत्थ्यौँ। अनि अर्को कुरा चाहिँ कोरिडोरमा पढ्ने कुरा चाहिँ भएको, होस्टेलको कोरिडोरमा पढ्ने। अब मेरो चाहिँ के हुन्थ्यो भन्दाखेरिमा म चाहिँ एकदमै ऱ्यापिड वेमा चाहिँ पढ्न चाहिँ अलिक चाहिँ मलाई चाहिँ गाह्रो हुन्छ है। ऱ्यापिड वेमा मतलब कि एकदमै छिटो छिटो चाहिँ पढ्न चाहिँ मलाई अलिक चाहिँ गाह्रो हुन्छ। जस्तै कम्पेयर गर्ने हो भने मैले सुधीले यदि 2-3 पन्ना पढिसक्छ भने मैले चाहिँ एक पन्ना मात्रै भ्याउँथेँ कि। अनि त्यसले गर्दा के हुन्थ्यो भन्दाखेरि म अलिक कहिले कहिले आत्तिन्थेँ पनि। अनि आत्तिएर के हुन्छ भन्दाखेरि म कुर्सीमा बसेर पढ्नै सक्थेन कि। त्यसपछि एउटा उपाय मात्रै हुन्थ्यो, कोरिडोरमा हिँड भाइ। म मात्रै हुन्थेँ, यति हिँड्थेँ कोरिडोरमा, यति हिँड्थेँ। म त के सोच्छु त्यति यदि म साँच्चैमा बाटोमा हिँड्थेँ भने म सायद पोखरा पुग्थेँ जस्तो लाग्छ कि, यति रातभरि यति हिँडिदिन्थेँ नि, यति हिँड्थेँ। अब सोच न, तिमी 8 बजीदेखि हिँड्न सुरु गर्यो, खाना खाइसकेपछि फेरि पढ्न सुरु गरिन्थ्यो नि त। 8 बजीदेखि हिँडेछ हिँडेछ हिँडेछ, कोही कोही त 2 बजे पनि सुतिन्थ्यो, 3 बजे पनि सुतिन्थ्यो, लगातार हिँडे। 8, अब सोच न, 8 4 12, 4 घन्टा थियो, 4 3 7, अनि कति भयो 12, अनि तिम्रो 4 3 7 घन्टा, 6-7 घन्टा हिँडिरहेछ हिँडिरहेछ हिँडिरहेछ। त्यति हिँड्थ्यो भने म कहाँ पुगिहाल्थेँ। सो एकदमै फास्टमा पढ्न सकौँ भनेर मेरो त्यो कन्सेप्ट थियो क्या। म जस्तै प्रेसर पऱ्यो भने म चेयरमा बसेर म पढ्नै सक्दैन, म हिँडेर पढ्छु भने अलिक फास्ट पढ्न सक्छु कि, र त्यो हुन्थ्यो भने है। अनि त्यसले गर्दा म चाहिँ कोरिडोरमा यति, म चाहिँ मात्रै हुन्थेँ है, कोरिडोरमा यति हिँडेर पढ्थेँ, यति हिँडेर पढ्थेँ। अनि एकजना हाम्रो साथी त टोइलेटमा बसेर पनि पढ्थ्यो, नाम नराखौँ, बट टोइलेटमा बसेर पनि पढिदिन्थ्यो। यति मतलब इक्जाममा यतिसम्म प्रेसर हुन्छ। त्यसैले मैले सुरुमा इक्जामको यो कुरा गर्नुभन्दा पहिला the most dangerous thing मैले भने नि, मेरो लागि चाहिँ हो है यो, म जस्तो एभरेज स्टुडेन्टको लागि मोस्ट डेन्जरस थिङ, मतलब तिमीलाई जिन्दगीमा सबभन्दा ठुलो दुःख के हो भन्यो भने इक्जाम हो भाइ। यो कुरा चाहिँ भयो हाम्रो है, इक्जामको कुराहरू भयो। अनि एउटा चाहिँ स्पेसल कुरा मैले चाहिँ नोट गर्न चाहेँ है, यो रेस्पीको इक्जामको बेलामा रेस्पिरेटरी सिस्टम, अब सिस्टम वाइज चाहिँ केयुको प्याटर्नमा के हुन्छ भन्दाखेरि सिस्टम वाइज चाहिँ पेपर वाइज चाहिँ इक्जाम हुन्छ। त्यो अब एकचोटि कलेजमा इन्टर गरिसकेपछि सबै कुरा चाहिँ नियमहरू थाहा नै भइहाल्छ है। सो रेस्पिरेटरी सिस्टम पेपर 4 थियो हाम्रो। त्यो टाइममा के भएको थियो भन्दाखेरिमा माइक्रोबायोलोजी मलाई चाहिँ पढ्न एकदमै झ्याउ लाग्ने र सबैले झ्याउ लाग्छ है। त्यो कुरा चाहिँ मैले इग्नोर गरेको होइन सब्जेक्टलाई, बट जे कुरा झ्याउ लाग्छ लाग्छ है। सो माइक्रोबायोलोजी अलिक मलाई चाहिँ झ्याउ लाग्छ। अनि झ्याउ लाग्नुभन्दा पनि दिमागमा छिर्दैन छिर्ने क्या, यो पनि माइक्रो अर्गानिजम हुन्छ, त्यो पनि हुन्छ, सबै कुराहरू उसको पनि क्यारेक्टरिस्टिक याद गर्न, एउटा डिजिजको क्यारेक्टरिस्टिक याद गर्न सजिलो हुन्छ, बट त्यो माइक्रो अर्गानिजम जुन चाहिँ देखिँदै देखिँदैन हामीलाई, त्यसको क्यारेक्टरिस्टिक याद गर्न थाल्यो भने अलिक गाह्रो हुन्छ। सो रेस्पिरेटरी सिस्टममा मेरो माइक्रोबायोलोजी के थियो, एकदमै धेरै पनि थियो, अनि मैले भ्याउन पनि सकेन। अनि त्यो टाइममा के भयो भन्दाखेरिमा मैले सुधीरसँग भने, ल साथी तिमीलाई धेरै एक्सपिरियन्स छ नि, तिमीलाई यदि यति धेरै एक्सपिरियन्स, किनभने उसले तिमीले चाहिँ ओल्ड इयरको क्वेसन पेपर पनि हेर्ने गर्छ, अब ऊ चाहिँ फास्ट पढ्ने मान्छे, मैले भने नि 3 पन्ना भ्याउँथ्यो भने मैले 1 पन्ना भ्याउँथेँ क्या। त्यसैले सुधीरले चाहिँ फास्ट इयर क्वेसन पनि सबै के के सोधेछ यसो सर र चाहिँ स्क्यान चाहिँ गरिदिन्थ्यो क्या, के के सोधेछ भनेर। अनि मैले चाहिँ त्यति भ्याउँदैन, because म आफ्नै सिलेबस चाहिँ यहाँ भ्याउन सकिरहेको थिएन, कहाँबाट क्वेसन पेपरमा फास्ट इयर क्वेसन हेरौँ। अनि सुधीरसँग मैले के भने भन्दाखेरिमा, साथी रेस्पीको मैले अरू चाहिँ भ्याएँ, बट अब माइक्रोबायो चाहिँ मैले अब रातभरिमा पढे तापनि मैले भ्याउँदैन अनि याद पनि मलाई हुँदैन। सो के गर्नु पऱ्यो, अब तिमीले यतिवटा पास्ट इयर क्वेसन हेरेछौ भने मलाई एउटा क्वेसन मात्रै भन है तिमीले। मैले भने हो कि लिटरली यही भनेको मैले कि एउटा क्वेसन मात्रै भन, त्यति मात्रै मलाई टाइम छ, योभन्दा पनि म पढ्दा पनि पढ्दैन, एउटा क्वेसन मात्रै भन जुन चाहिँ आउँछ, जुन चाहिँ आउन सक्छ, मोस्ट प्रोभाबिलिटी छ। सुधीरले के भनेको, तिमीले के एन्सर भन्यो त्यसपछि?
मैले अब के भन्छन्, माइक्रोबायो त म छाडिदिइसकेँ भन्छन्। अनि माइक्रोबायो त रेस्पीमा त एकदम धेरै मार्क्स छ नि त।
धेरै छ, धेरै छ।
अनि नछाड है योभन्दा स्ट्रेप्टोकोकस निमोनी, यो चाहिँ हेर, यो चाहिँ आउँछ आउँछ भन्न मैले अङ्कितलाई भनेको थिएँ होइन। ठ्याक्क अङ्कितले त्यही त्यही हेरेर गएको थियो, इक्जाममा पनि ठ्याक्क त्यही।
त्यही सुनिलले मलाई ल दाइ स्ट्रेप्टोकोकस निमोनी पढ, यो चाहिँ आउँछ, अथवा आएन भने पनि म्याक्सिमम् स्योर यही छ आउँछ भने। ल ठिक छ दाइ, तिमीमाथि भरोसा गरेर मैले रेस्पीको माइक्रोबायोको एउटा यो मात्रै पढेर जान्छु, स्ट्रेप्टोकोकस निमोनी मात्रै पढेर जान्छु। पढेर गएँ, त्यसपछि हेर्छु क्वेसन, ओइ स्ट्रेप्टोकोकस निमोनी नै आएछ त। सुधीर मेरो रुम, मेरो मतलब कि इक्जाम हल दुइटा हुन्छ, दुइटामा इक्जाम हुन्छ हाम्रो। मेरोमा थिएन नत्र त ब्याग हेरेर मैले यस्तो हेर्थेँ कि एकचोटि दाइ आयो क्वेसन भनेर हेर्थेँ कि स्ट्रेप्टोकोकस निमोनी भनेको स्ट्रेप्टोकोकस निमोनी नै आयो लास्टमा। अनि पिबीको क्वेसन त अब मिलाएर पनि लेख्न सकिन्छ नि त, यो चाहिँ अब एउटा अर्गनिजमको बारेमा ट्याक्कै सोध्यो भने त के, अनि पिबीको त अलिक माथि पनि केस त दिएको हुन्छ नि त, सो थोरै थोरै मिलाएर त लेख्न सकिन्छ। तर यो चाहिँ कति 4 मार्क्सको कति मार्क्सको थियो, 5 मार्क्सको थियो। सो यो चाहिँ मलाई सजिलो भयो, जे होस् ट्याक्कै 4 मार्क्सको भए पनि 3 मार्क्स त ट्याक्कै मेरो आयो नि त। सो स्ट्रेप्टोकोकस छोड्नुभन्दा त लेखेँ नि त मैले। सो स्ट्रेप्टोकोकस निमोनी सुधिले भयो, यही पढेर जाऊ है, यही आउँछ र त्यही आयो क्या लास्टमा। मैले त भने जय होस् यस्तो गरेँ कि एकछिन त मैले जय हो गरेँ कि ल आयो यो भनेर। सो यो चाहिँ स्पेस एकदम यो चाहिँ मैले बिर्सिन सक्दैन क्या मैले। अनि अर्को चाहिँ यही माइक्रोबायोलोजीकै नै त्यसको, तर अर्को सब्जेक्टमा कि सेकेन्ड इयरमा सायद हो,
होइन, त्यो यो चाहिँ त्यसमा हो कि पेपर थर्डमा हो, पेपर थर्डमा हो।
पेपर थर्डमा हो, त्यसमा लाइफ साइकलहरू धेरै थियो।
अनि पेपर थर्डमा हो। अनि अब यो बेला चाहिँ के भनेपछि के अरे अब अङ्कितलाई त्यो अघि जस्तै त्यो के अरे माइक्रोबायो एकदम गाह्रो लाग्ने होइन।
गाह्रो
अनि त्यो साइकलहरू थियो, अनि त्यो निशल दाईलाई बोलायो अङ्कितले होइन। अनि निशल दाई एकदम खतरा पढ्नुहुन्छ होइन, एकदम नेक्स्ट लेभल खतरा पढ्नुहुन्छ।
हाम्रो सिनियर दाइ चाहिँ डेन्जर मान्छे।
अनि त्यो दाई आएर अङ्कितलाई सर भनिदिनु भएको थियो, यस्तो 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 भनेर बुझाउनु भएको थियो होइन। अनि म पनि यसो त्यो सोचेँ, म पनि यही बेला गएँ भने त दुईजनाले सँगै पढ्छौँ होइन। अब मैले मेरो पनि यता के अरे माइक्रोबायो त टाइम बचिहाल्छ, मैले पनि पढाएको थिएन माइक्रोबायो त्यति बेलासम्म। अनि म पनि गएँ, अनि निशल दाईले दुईजनालाई राखेर पुरै कति 2-3 घन्टामा पुरै माइक्रोबायो सकाइदिनु भयो।
माइक्रोबायो सकाइदिनु भयो।
त्यो पेपर थर्डको पुरै माइक्रोबायो सकाइदिनु भयो निशल दाईले। अनि अर्को
अनि दाइलाई याद पनि थियो, सोच न दाइ चाहिँ त्यो टाइममा थर्ड इयरमा पुग्यो, सेकेन्ड इयरमा हुनुहुन्थ्यो।
अनि कसम सेकेन्ड इयरमा हुनुहुन्थ्यो, तर फर्स्ट इयरको सबै थाहा थियो दाइलाई। अनि सर आएर पुरै भनिदिनु भयो, अनि हामीलाई पनि एकदम हेल्प भयो त्यो वाला पेपर थर्डवाला।
लाइफ साइकल चाहिँ मैले
निशल त्यस माइक्रोबायो एकदम त्यो हुन्छ कि कस्तो हुन्छ भने चाहिँ अलिक गाह्रै हुन्छ कि याद गर्न होइन।
भोलाटाइल एकदमै
एउटा बायोकेमिस्ट्री, एउटा माइक्रोबायो, यो दुइटा एकदम त्यो हुन्छ।
माइक्रो दुइटा चाहिँ एकदमै
अनि अब निशल दाई त भनिहालेँ नि, निशल दाईलाई एकदम सबै याद हुन्थ्यो कि।
दाइले चाहिँ त्यो दिन मैले माने क्या।
अनि सेकेन्ड इयर सब भए पनि त्यो दाइलाई फर्स्ट इयर सबै याद हुन्थ्यो होइन। अनि हामी धेरै जस्तो के अरे माइक्रोबायो त दाइलाई नै त्यो गर्थ्यौँ नि होइन।
अनि त्यो एउटा याद छ कि नै, त्यो प्याथोलोजीको एउटा त्यो चारवटा स्टेज, रेड हेपाटाइजेसन, ग्रे त्यो कुनको हो त्यो रेड हेपाटाइजेसन, ग्रे हेपाटाइजेसन भनेर निमोनियाको।
त्यो निमोनियाको।
त्यो निमोनियाको दाइले कति राम्रोसित बुझाउनु भयो, भाइ तिमीले घोकिरहेको छौ भन्नुभयो के, तिमीले नै भन्नुभएको थियो तिमी घोकिरहेको छौ त्यसले बुझिरहेको छैन, यो चाहिँ बुझ रेड किन भनेछ त्यो कुरा बुझाउनु भयो, ग्रे किन, किनभने आरबिसी डिस्ट्रक्सन भइसकेको छ त्यसैले त्यसलाई ग्रे भनेको छ, यसरी बुझ तिमीले भन्नुभयो क्या। त्यसपछि त्यो चाहिँ अहिलेसम्म मलाई याद छ क्या, रेड हेपाटाइजेसन ग्रे हेपाटाइजेसन त्यो चाहिँ फर्स्ट इयरको कुरा हो क्या, फर्स्ट इयर कि सेकेन्ड, फर्स्ट इयरको कुरा हो, रेस्पी भनेको फर्स्ट इयरको कुरा हो, तर पनि अहिलेसम्म याद छ क्या।
फर्स्ट इयरको।
त्यो दाइ, त्यो दाइको चाहिँ मिसल दाइको हाम्रो चाहिँ कन्सेप्ट चाहिँ डेन्जर छ क्या, दाइ चाहिँ डेन्जरै हुनुहुन्छ।
निशल दाईलाई नै साउट आउट, एकदम एकदम हेल्प गर्नु छ है इक्जामको बेला त।
हेल्प गर्नुपर्छ। त्यसैले के सुरुमा इन्ट्रो जुन हुन्छ नि, धेरै लाग्छ सिनियरले त परेसान गरिरहेछ, त्यही दाइहरूले इन्ट्रो लगेको हाम्रो लास्टमा त्यही दाइहरू नै काम आउनु भयो नि त, हो कि नै?
सिनियर त एकदम काम चाहिन्छ।
सो त्यस्तो चाहिँ हुन्छ। अनि अब सिएनएस इक्जामको मैले चाहिँ कुरा गर्ने, the most dangerous exam in the history of the basic science, CNS central nervous सिस्टमको इक्जाम।
Basic science सबभन्दा गाह्रो।
मैले भने नि पेपर सिस्टम अनुसार चाहिँ इक्जाम हुन्छ है केयुमा, टियुको चाहिँ छुट्टै हुन्छ, बट केयुको मैले भनिरहेको छु है। सो सिएनएसको इक्जाममा के भयो थियो भन्दाखेरिमा, सिएनएसको इक्जाम अब हाम्रो चाहिँ जस्तै आजको इक्जाम भयो, आज इक्जाम हामीले दिएर आयौँ। अब इक्जाम दिइसकेपछि रातभरि यत्तिकै 1-2 घन्टा मात्रै सुतिन्छ, सुतेको छैन, सुतिन्छ, खानासाना खाएर सुतिन्छ। त्यसपछि ल 4 बजीसम्म उठेर पढ्यौँ ल नि अब अर्को सब्जेक्टको लागि। त्यसपछि सिएनएस चाहिँ अब आजको एक दिन, आजको मतलब कि 4 बजे पछिको टाइम हामीलाई मिल्यो, त्यसपछि भोलिको एक दिन पुरै टोटल मिल्यो। सो 1.5 दिन भन्न सक्छौँ, 1.5 डेज चाहिँ हुन्छ एमबिबिएसमा चाहिँ हजुरको नेक्स्ट इक्जाम दिनको लागि टाइम ड्युरेसन त्यति चाहिँ हुन्छ। सो 1.5 डेज थियो। अनि म चाहिँ सिएनएस त एकदमै धेरै हुन्छ नि त, गाह्रो पनि हुन्छ, म चाहिँ आत्ति बनिसकेको थिएँ कि कसरी भ्याउने भन्ने कुरा भयो।
एकदम धेरै हुन्छ, एकदम गाह्रो।
अनि फार्माकोलोजीबाट सुरु गरेँ, छिरि नै रहेको छैन दिमागमा, के गरौँ के गरौँ भइरहेको छ। 4 बजीदेखि सुरु गरेँ, म त त्यही स्टक भइरहेको छु कि अर्केको अर्के अर्केको अर्के, कसरी भ्याम ड्रग्सको क्लास, यता पढ्छु उता बिर्सिन्छु, यता पढ्छु उता बिर्सिन्छु। म चाहिँ पढ्न सुरु गरेँ। सुधीरको हाम्रो के भयो, सुधीर त सुतेको सुते सुतेको सुते सुतेको सुते, म त 4 बजीदेखि पढ्न थालेँ, सुधीर त सुतेको सुते भयो। अनि राति खाना खाना बोलाउँछु, ल खाना खाना उठ्छु भन्यो, उठेर गयो खाना खायो, फेरि आएर सुत्छ यार मान्छे। भन्छ ल यति बजी अब मलाई उठाइदिनु, 9 बजी उठाइदिनु भनेर भन्यो। ल ठिक छ, म त पढिरहेको छु क्या फेरि, म त फार्माकोलोजीबाट सुरु गरेँ, म त कमसेकम फार्माकोलोजी त आज भ्याइदिउँ भनेर सोचेको थिएँ कि मैले। अनि म त पढिरहेको छु, 9 बज्यो, 9 बजी उठाएँ सुधीरलाई, ए उठ्दैन, एकछिन पछि उठाउनु, 9:30 बजी उठाउनु, 9:30 बजी उठाउँछु, सुत्छु म 10:30 बजी उठाउनु, 10 बजी उठाउनु, यस्तै के आधा आधा घन्टाको टाइम, 10 बजी उठाउनु, फेरि 10 बजी उठाउनु, नै 10:30 बजी उठाउनु, त्यसपछि 10:30 बजी नउठाउनु हो भनिसक्यो क्या सुधीरले मलाई, नउठाउनु अब म भोलि नै हेर्छु साथी, जे हुन्छ अब भोलि नै हुन्छ, म त उठ्दैन भनिसक्यो क्या। तिमीले त्यही भन्यो क्या। त्यो टाइममा तिम्रो मनमा के थियो त? सिएनएस डर लागेन? म त यहाँ हालत खराब भइसकेको थियो क्या मेरो त।
डर त अब डर त लागिहाल्थ्यो होइन, तर होइन त्यस्तो होइन, कस्तो अब डर त हुन्थ्यो, अब सुतिरहेको बेला अब त्यो नै भएन कि
तर हाम्रो चाहिँ सुधीर चाहिँ लिजेन्ड हो है, सुधीर चाहिँ लिजेन्ड हो। ए तिमी सुत्न कसरी सकेको थियौ त्यो मैले भन्छु कि।
निन्द्रा लागेको थियो नि त, अघिल्लो दिन सुतेको थिइनँ, अनि के गर्नु त, अनि त्यो दिन त
अनि त्यो फेरि अर्को राति पनि सुत्नु पनि थिएन।
अर्को दिन बिदा थियो नि त, त्यही भएर अर्को दिन बिदा थियो। अनि अर्को दिनको राति त अब यसै सुत्नु पाइन्न होइन, त्यही भएर अब जति सुत्छु अहिले सुत्छु भनेर पहिला त म के सोचेँ, अब 3-4 घन्टा सुत्छु अनि त्यसपछि उठेर पढ्छु भनेर सोचेको थिएँ होइन।
मिल्दैन हो।
3-4 घन्टा पछि भने अब आँखा खोलेँ, त्यसपछि त मलाई निन्द्रा त जाँदै जान्न होइन। त्यसपछि भयो अब भोलि नै पढ्छु, किनभने भोलि बिहानबाट सुरु गऱ्यो भने भोलि पुरै दिनभरि जाँदैन जाँदैन, अनि पुरै छ नि त, भोलि पुरै दिनभरि छ, अनि भोलिको रात पनि सुत्ने हुँदैन, पुरै हुन्छ होइन।
निन्द्रामा उठ्यो भने दिमागमा पनि जान्दैन। दिनभरि छ।
अनि त्योभन्दा भयो सुत, म अहिले जति निन्द्रा पुऱ्याउँछ अहिले पुऱ्याऊँ, अनि भोलिको लागि भयो भने भनेर म त सुतेँ।
त्यो दिन मैले मान्छु क्या, सिएनएसमा मान्छे एक दिनमा कसरी पढेर जान सक्छ। मैले तपाईँ जसलाई पनि सोध्नुहोस्, मतलब कि केही अन्डरको जुन कलेजमा कोही पनि विद्यार्थी पढिरहेको छ, सिएनएसको इक्जाममा कति घन्टा तिमी सुत्न सक्छौ सोध्नुहोस् त। हजुरले यदि सोध्नुभयो भने कसैले पनि म त्यो जुन दिन इक्जाम दिएर आएँ त्यो दिन म सुतेको थिएँ, पढ्दै पढेको थिएन भनेर कसैले भन्दैन। बट सुतिन हाम्रो चाहिँ एउटा थियो, पढ्दै पढेन क्या त्यो दिन, एकै दिनमा पढेर मैले भ्याउँछु भनेर लास्टमा सुधीरले भ्याउन पनि भ्याएको क्या। मैले पढ्न पढेँ, फार्माकोलोजी चाहिँ भ्याएको थिएँ त्यो दिन चाहिँ मैले फार्माकोलोजी भ्याएर सुतेँ, because मलाई लागिरहेको थियो यदि मैले आज चाहिँ पढेन भने मेरो भोलि चाहिँ हालत खराब हुन्छ। Because अब सबैको आफ्नो आफ्नो क्षमता हुन्छ नि त दिमागको, अनि म फेरि प्रेसरमा गएपछि म सक्दैन, त्यसैले म चाहिँ आज चाहिँ फार्माकोलोजी जसरी पनि धेरै डिपमा नपढे पनि म क्लासिफिकेसन चाहिँ झ्याप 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 पढेर चाहिँ भ्याइहाल्छु है, जसरी त्यो चाहिँ मैले चाहिँ सोचेको थिएँ। सो सिएनएसको त्यो एउटा चाहिँ कुरा चाहिँ थियो है। अनि हामी चाहिँ सुत्ने बेला जस्तै इक्जाममा मैले भनेँ नि, इक्जामको सुरुमै कुरा भयो, सुत्ने बेला जस्तै पढिसकेपछि 2 बजीसम्म 3 बजीसम्म जसरी पनि पढ्नै पर्छ है, पढ्नै पर्छ। अरू दिन नपढे पनि तपाईँ अरू दिन 10 बजी सुत्नुहुन्छ नो म्याटर है एमबिबिएसमा, बट हजुर चाहिँ इक्जामको दिनमा कति बजेसम्म जाग्न सक्नुहुन्छ त्यो चाहिँ डिपेन्ड गर्छ। 2 बजीसम्म 3 बजीसम्म जति त्यो पनि कमै हो क्या, जति बजेसम्म पनि जान सक्नुहुन्छ उसको लागि कमै हो क्या। सो हाम्रो चाहिँ के हुन्छ भने हामी चाहिँ एकदमै मिल्ने क्या। सो अब सुरु सुरुमा त सबैको आफ्नो आफ्नो नयाँ मान्छेसँग गयो भने समस्या हुनसक्छ, बट पछि पछि हामी एकदमै मिल्ने। के हुन्थ्यो भन्दाखेरिमा हामी पढिसकेपछि चाहे हाम्रो टपिक त्यो भ्याओस् या नभ्याओस् है, तर हामी चाहिँ टाइम सुत्ने चाहिँ एउटै राख्थ्यौँ इक्जाममा चाहिँ। के हुन्थ्यो भन्दाखेरि सुत्ने चाहिँ 2 बजे मन लाग्यो भने ल दिमाग एकदमै सेचुरेट भइसकेको छ, ल सुतौँ न त दाइ, मैले नै चाहिँ सुरुवात चाहिँ मैले नै गर्थेँ, because मेरो चाहिँ दिमाग सेचुरेट भइसकेपछि म चाहिँ सक्दैन। अनि त्यसपछि मैले चाहिँ सुधीरलाई भन्थेँ कि अब चाहिँ सुतौँ यार, अब त सेचुरेट भइसक्यो, अब सकिनँ, त्योभन्दा राम्रो अलिक बिहान छिटो उठाउँ न। 2 बजे भन्थ्यो भने पनि सुधीरले मान्थ्यो, 3 बजे भने पनि मान्थ्यो, ल ठिक छ। अनि यदि यस्तो हुन्छ सँगै सुत्यो भने लाइट पनि बन्द हुन्थ्यो नि त, अनि त्यसपछि निन्द्रा लाग्थ्यो। इक्जाममा सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि निन्द्रा लागोस् तिमीलाई, यति टेन्सन छ नि, यति टेन्सन छ नि, तिमीलाई निन्द्रै लाग्दैन के, कुरा त्यो मेन हुन्छ।
निन्द्रा लाग्ने।
सुतेको हुन्छ, पल्टेको हुन्छ, आँखा यस्तो गरेको हुन्छ, हेरिरहेको के कहिले सबभन्दा मलाई सुत्नुभन्दा पहिला के कुरो डर लाग्छ दादा, निन्द्रा लाग्छ कि लाग्दैन भनेर। यदि म सुतेँ ठिक छ, म 2 बजे जस्तै मैले कि पढिसकेँ, सेचुरेट भयो दिमाग, म अब सुत्छु भनेर सुत्छु नि त, कमसेकम 3 घन्टा त सुतिहालौँ नि त, 2 बजे सुत्यो भने 5 बजे उठौँला 3 घन्टा सुतेर। त म सुत्ने बेलामा त्यही मलाई दिमागमा त्यही डर हुन्थ्यो कि मलाई निन्द्रा लाग्छ किन, यदि निन्द्रा लागेन भने म के को लागि पढ्दैछु, सुत्नको लागि। तर निन्द्रा लागेन भने मेरो 5 मिनट पनि यत्तिकै गइरहेछ भने 5 मिनट पनि मेरो वेस्ट हो क्या। 10 मिनट गइरहेछ भने पनि 10 मिनट, कहिले कहिले त आधा घन्टा पनि निन्द्रा लाग्थेन, आधा घन्टा वेस्ट भएको जस्तो लाग्यो। कहिले कहिले त बिचमा उठेको पनि हो हामी कि अब त निन्द्रै लागिरहेको छैन, अब त के गर्ने, फेरि पढ्न सुरु गरौँ भनेर त्यसपछि निन्द्रा लाग्छ अनि 1 घन्टापछि सुत्छौँ क्या। Because निन्द्रा लाग्नु एकदमै पछि जब आउनुहुन्छ हजुरले यो युनिभर्सिटी इक्जाम, बोर्ड इक्जामको जब प्रेसर झेल्नुहुन्छ त्यसपछि थाहा हुन्छ। बट त्यो टाइममा एकदमै डर हुन्छ कि निन्द्रा लागेन भने त टाइम वेस्ट जस्तो हुन्थ्यो, त्यो चाहिँ एकदमै डर लाग्थ्यो क्या। त्यो चाहिँ हाम्रो चाहिँ सिएनएस इक्जाम अनि एउटै टाइममा सुत्ने चाहिँ, सो रुममेट भइसकेपछि चाहिँ मिलेर नै सबै कुरा गर्नुपर्छ अनि चाहिँ सजिलो हुन्छ क्या। अनि सुधीरले चाहिँ मलाई प्रत्येक कुरामा चाहिँ हेल्प गर्छ, हेल्प गरेको अहिलेसम्म पनि हेल्प गरि नै रहेछन्। मलाई इक्जाममा जस्तै अब के हुन्थ्यो भन्दाखेरि धेरै चाहिँ पढ्न हुन्छ नि त। सो मैले तिमीलाई अब याद छ किन एकचोटि मैले सोधेको थिएँ कसरी भ्याउने यार यो फिजियोलोजी, तिमीलाई याद छ कि कति याद छ? फिजियोलोजी सब्जेक्टको कुनै एउटा पेपरको इक्जाम थियो अनि त्यसमा मैले तिमीलाई रेस्पीकै थियो क्या फिजियोलोजीको, मैले तिमीलाई त्यसमा सोधेँ साथी यार फिजियोलोजीको यति धेरै छ कसरी पढाउँ भन्ने कुरा मैले चाहिँ सोधेँ त्यो दिन। अनि सुधीरले चाहिँ तिमीले चाहिँ के भन्यो भन्दाखेरिमा कि सबै त्यो घोक्ने हिसाबले नपढ तिमीले भन्यो क्या। तिमीले के भनेको थियो भन्दाखेरि स्क्यान गर भनेको थियो तिमीले, मतलब एकचोटि सर सर, किनभने पहिला तिमी त एक महिना जब बिदा दियो त तब त पढेछौ नि त, सुधीरले मलाई यसरी भन्यो। अनि तिमी स्क्यान मात्रै गर्दैछौ, मतलब पढिदियो एकचोटि के, पढिदियो मात्रै के। अनि मैले भने ल ठिक छ, अब त्यो एक एक याद गर्न थाल्यो भने त भ्याउँदा पनि भ्याइँदैन। सो म मात्रै के गरेँ भन्दाखेरिमा line to line line to line पढ्दै मात्रै गरेँ। अनि तिमीले के भन्थ्यौ भन्दाखेरि पढ, त्यसपछि एकचोटि भ्याउँछ तब त रिभिजन गर्न पाउँछ तिमीले। तिम्रो चाहिँ यो फन्डा थियो, यो चाहिँ एकदमै राम्रो मलाई लाग्यो कि सुरुमा भ्याउनु त पऱ्यो, त्यसपछि त रिभिजन गर्नु पऱ्यो नि त। अनि त्यो त्यही कुरामा त्यो दिनदेखि चाहिँ म त्यही कुरामा अडिग भयो क्या। एकचोटि म भ्याउँछु त्यसरी पनि राति त्यसपछि सुत्छु, चाहे 2 घन्टा चाहे 1 घन्टा सुतौँ, त्यसपछि चाहिँ बिहान अरे भाइ भ्याउनु त पऱ्यो रिभिजन गर्नको लागि। सो त्यो चाहिँ फन्डा। अनि त्यसपछि त्यही कुराहरू हामीले 4 घन्टा 5 घन्टामा भ्याइदिन्छौँ कि बिहान उठेर, जुन एक दिनमा पढ्यौँ। सो त्यो चाहिँ मलाई अहिलेसम्म पनि याद छ क्या, स्क्यान गर्न जुन चाहिँ भन्थ्यो तिमीले। यसमा चाहिँ तिमीले के एड गर्न चाहन्छौ र?
मेरो त्यही हो कि अब यहाँ एमबिबिएसमा के हुन्छ भनेपछि धेरैले पढ्छन् पढ्छन्, अब यति धेरै सिलेबस हुन्छ कि भ्याउँदै भ्याउने त अब इम्पोसिबल इम्पोसिबल जस्तै अब न अब हामी जस्तोको लागि त इम्पोसिबल इम्पोसिबल जस्तै हो होइन।
तिम्रो चाहिँ त्यही टेक्निक हो क्या।
अनि म फेरि के गर्छु भने धेरैले के गर्छन्, स्किप के अरे छोडिदिन्छन् कि, पढ्छन् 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 अनि टपिक छोडिदिन्छन्, अनि एउटा पढ्छन् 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 अनि टाइम भएन भने छोडिदिन्छन् होइन।
छोडिदिन्छ।
अनि म चाहिँ के भन्छ चाहिँ अगाडि अगाडि पढ्ने कुरा हुन्छ नि त्यसलाई सर रिडिङ जसरी के याद गर्छु भनेर पढ्नलाई त हल्का अलिक टाइम लाग्छ नि त, त्योभन्दा सर स्क्यान गरेर यसरी गर्ने होइन।
रिडिङ टाइम लाग्छ।
अनि पछिको त्यो जुन छोड्नेवाला हुन्छ नि त त्यो त छुट्दैन नि त, अब त त्यो पनि देखिहाल्छ। अनि एकचोटि मलाई के लाग्छ भने एकचोटि आँखाले देखिसक्यो भने चाहिँ नदेखेको भन्दा देखेको राम्रो हो कि, किनभने चाहिँ अब तिमीलाई केही पनि तिमीले देख्दै नदेखेको क्वेसन आयो भने तिमीले लेख्नै सक्दैनौ कि, एकचोटि देखिसकेछ भने त केही न केही त लेख्न सक्छ नि।
देखेको राम्रो हो। सक्दिनँ, लेखिन्छ।
हो मेरो जहिले पनि यही हुन्छ कि म के भन्छ सबै सकेसम्म सबै हेरेर भए पनि सकाउँछु, बरु म पढ्दैन बरु हेर्छु सर यो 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 छ भनेर हेरेर भयो भने सकाउँछु भनेर मेरो चाहिँ त्यो हुन्छ।
सक्
अनि म चाहिँ के भन्छ धेरै के भन्छ डिटेलली पढ्दै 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 जाने भन्दा पनि बरु दुईचोटि पढ्ने होइन, किनकि चाहिँ जुन कुरा पढ्छ नि अब तिमीले जति डिटेलली पढ्यो भने तिमीले अर्कोचोटि त्यो हेऱ्यो भने नयाँ कुरा भेट्छौ भेट्छौ तिमीले त्यहाँ।
भेट्छु।
त्योभन्दा त्यही एकचोटि पढ्ने कुरामा तिनचोटि पढ्यो भने त तिमीले धेरै कुरा के अरे ग्र्याब हुन्छ नि त, अनि धेरै रिटर्न हुन्छ नि त। त्यही हो मेरो चाहिँ।
सो त्यसमा त्यो सुरु सुरुमा म चाहिँ त्यो कुरामा बिलिभ गर्थेन कि, because मैले बिहान चाहिँ रिभिजन कहिले पनि गर्थेन। तिमीलाई याद छ कि याद छैन, मैले बिहानसम्म पनि पढि नै राख्थेँ कि, एकैचोटिमा पढिरहेको थिएँ। त्यो दिनदेखि मैले आफ्नो प्रोस्पेक्टिभ चाहिँ चेन्ज गरेँ कि पढ्नु चाहिँ यसरी नै सही हो, यसरी नै पढ्नुपर्छ। एकचोटि सरल हेर्दैन, because मैले एक महिना त पढेको छु नि त त्यो कुरा बिदामा त प्रिपेरेसनको टाइममा, अनि पढ्दिनँ क्या त्यो कुरा सर सर सर। अनि त्यसपछि बिहान रिभिजन गऱ्यो भने त्यसपछि यो कुरा मैले हेरेको थिएँ भन्ने कुरा दिमागमा चल्छ क्या। अनि त्यो चाहिँ त्यसरी चाहिँ गऱ्यो भने सजिलो हुन्छ क्या।
त्यही हो के अरे यहाँ चाहिँ कस्तो हुन्छ भने अब एकैचोटि सबै सबै पढेर रिटर्न हुन्छ भन्ने हुँदैन नि त। त्यही भएर रिभिजन एकदम मलाई त सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको रिभिजन लाग्छ कि, किनभने चाहिँ तिमीले त्यो कुरा दोहोऱ्याएनौ भने चाहिँ तिमीलाई के अरे सबै रिटर्न हुन्छ एकैचोटि पढेर भन्ने हुँदैन। त्यो भएर जति सक्यो रिभिजनमा ध्यान दिनु होला।
अनि एउटा चाहिँ यो इक्जामको सम्बन्धमा लास्ट एउटा कुरा चाहिँ त्यो 11 बजीदेखि 9 बजीसम्मवाला कुरा, त्यो चाहिँ कुन इक्जाम थियो त्यो?
त्यो पेपर सेकेन्ड थियो first इयरको MSK।
Paper second, MSK musculoskeletal system भनेर चाहिँ पेपर सेकेन्ड थियो। त्यो दिन के भयो भन्दाखेरिमा मलाई चाहिँ गाह्रो भएको थियो त्यो दिन, एमएसके चाहिँ गाह्रो नै थियो। अनि त्यो दिन के भयो, मलाई सन्चो अलिक त्यो भएन। मैले के भन्दाखेरिमा इक्जाम दिएर आएँ, अनि इक्जाम दिइसकेपछि जुन अब आधा दिन बच्यो नि, त्यसमा पनि मलाई सन्चो भएन अनि मैले पढ्न सकेन। नेक्स्ट डे अलिक पढ्न प्रयास गरियो, बट दिमागमा केही छिरिरहेको थिएन। अब फिल मान्छेलाई सन्चो छैन भने त सकिन्न नि त पढ्न। अनि त्यसपछि त्यसमा पनि म टेबलमा बसे जस्तो मात्रै भयो क्या, मैले सकेन, पढ्नै सकेन। त्यसपछि म त सुतेको सुते भयो क्या। त्यसपछि सुते सुते सुते, तिमीलाई पनि याद छ, सुते साँझसम्म पनि सुतेँ म। हेर, भोलि इक्जाम छ, आजको कति 9 बजिसक्यो, खाना खाने बेलामा पनि मैले एउटा सब्जेक्ट मात्रै भ्यायो होला र एकै दिनमा छवटा सब्जेक्टको इक्जाम हुन्छ सिस्टम अनुसार, मैले भनिसकेँ है सुरुमै। सो एउटा सब्जेक्ट मात्रै, अब पाँचवटा सब्जेक्ट मेरो बाँकी छ। यहाँ खाना खाइसकेपछि 8 बजिसक्यो, 9 पनि बजिसक्यो, कसरी भ्याम भन्ने, पाँचवटा सब्जेक्ट बाँकी छ, दिनभरिमा एउटा सब्जेक्ट भ्याएको छ, अब रातभरिमा कसरी पाँचवटै भ्याउने, मलाई टेन्सन भयो। यो चाहिँ रियल कुरा हो है। अब चाहिँ के सोचेँ भन्दाखेरिमा घरमा पनि मैले भनिसकेको थिएँ कि यस्तो यस्तो भएछ, मैले त पढेकै छैन, मैले त भ्याएको छैन। अनि भन्नुभयो, ठिक छ, केही भएन, सुत तिमी, 11 बजेपछि उठेर पढ्नु भन्नुभयो क्या, केही हुन्न, अथवा तिमी नउठे पनि यत्तिकै इक्जाम दिन गइहाल्नु भन्नुभयो मलाई घरबाट बुवाले। बट आफूलाई त थाहा छ नि त, मैले पढेको छैन, कसरी इक्जाम यत्तिकै गएर दिइहालौँ भन्नुभयो। भगवान्माथि भरोसा गर, भगवान्ले पनि त्यसैको साथ दिनुहुन्छ जसले पढेर जान्छ, हो कि नै? यो कुरा त मलाई त थाहा छ नि त। अनि त्यसपछि नै यार, यस्तो त गर्नु भएन। म त्यसपछि औषधि खाएर अनि सुतेँ म। तिमीलाई के भन्थेँ, 11 बजे जगाइदियो भनेर। अनि 11 बजे सायद तिमी सुत्यौ त्यसपछि है। त्यो दिन चाहिँ छिटै सुतेको थियो। अनि 11 बजे चाहिँ सुधीर चाहिँ सुत्यो, मलाई 11 बजे उठाएर सुधीर चाहिँ 11 बजे चाहिँ सुत्यो। अब त्यो दिन मलाई अहिले पनि याद आउँछ कि 11 बजेदेखि मैले नन स्टप रुममा हिँडी हिँडी के, त्यो दिन चाहिँ जे होस् तिमीले चाहिँ एडजस्ट गरिदिएको थियो क्या, because light जलिरहेको थियो नि त, तर पनि तिमी सुत्दै थियो त्यो। अब यस्तो यस्तो कुराहरू पऱ्यो भने रुममेटले रुममेटलाई चाहिँ हेल्प गर्नु पऱ्यो क्या। अब त्यो दिन सुधीरले जिद गरेको भए, नै म त सुत्न गइरहेको छु, म त लाइट निभाउँछु भनेको भए भने त गाह्रो हुन्थ्यो नि त। त्यसैले यस्तो चाहिँ रुममेट भएपछि अहिले कहीँ कहिले चाहिँ मलाई गाह्रो हुनसक्छ, कहिले चाहिँ तिमीलाई गाह्रो हुनसक्छ। त्यो चाहिँ अलिक मिलाएर नै हिँड्नुपर्छ कि। सो त्यो दिन के हो भन्दाखेरिमा 11 बजे मलाई सुधीरले उठाएको, त्यो दिन चाहिँ अल्छी चाहिँ मैले गरेन, because मलाई पढ्न बाँकी छ नि त। 11 बजे ट्याक्कै म उठेँ। 11 बजे उठिसकेपछि अब त यार पाँचवटा कसरी भ्याम भन्ने कुरा मलाई भयो क्या। त्यो दिन पनि मैले के गरेँ थाहा छ? जस्ट रिडिङ गरेर, जस्ट रिडिङ गरेर। अनि त्यहीमा मेरो सबभन्दा बढी मार्क्स आएको। भगवान्को कृपा यस्तो छ नि मेरोमाथि, म मान्छु क्या, भगवान्को कृपा। तिमीलाई लाग्छ किन मेरोमाथि भगवान्को कृपा यस्तो छ नि, मेरो चाहिँ मिल्छ क्या।
मलाई डर लागेको थियो यता अब एमएसके र सिबिएसई के अरे पेपर 2 र पेपर 3 एकदम गाह्रो हो नि त के अरे फर्स्ट इयरमा। अनि मैले पढिरहेको छु, पढिरहेको छु होइन, अनि साइडमा सुतिरहेछन् होइन, अनि अब के भने
त्यही दिन तिमीलाई पनि गाह्रो भएको थियो है जीवनमा इक्जाममा सबभन्दा गाह्रो भएको भनेको त्यही एमएसकेमा हो।
त्यो भइहाल्छ। मलाई सबभन्दा डर लागेको भनेको एमएसके हो कि। मलाई सिएनएस पनि खासै अब सिएनएस डर लाग्थ्यो तर पनि एमएसके अब त्यो त सुरु सुरुमा पनि थियो होइन।
सिएनएस त सुत्यो त तिमी। सबभन्दा मनभित्रदेखि त्यो रुने जस्तो हुने भनेको त्यो भइसकेको थियो है एमएसकेमा।
अनि कसरी अनि अब मै त्यस्तो भएको छु होइन, अनि यो मान्छेको त पुरै बाँकी छ होइन।
अनि मेरो त बाँकी छ,
10, 11, अब 11 बजिसक्यो होइन, अब 11 बजिसक्यो, अनि एउटा मात्रै सब्जेक्ट भ्याएको थियो, अरू थिएन होइन।
11 बजिसक्यो।
अनि त्यसपछि मलाई डर लाग्यो यो मान्छेलाई भन्दा त यो मान्छेले भ्याउँछ कि भ्याउँदैन। अब जब मलाई के लागेको थियो भने चाहिँ अब 11 बजी उठ्यो भने पनि 5-6 बजीतिर त सुत्छन् होला नि त, एक दुई घन्टा त्यहाँ सुत्छन् होला हो किन।
सुत्नै पर्यो।
अब 5-6 घन्टा पढेर चाहिँ भ्याउँदैन, त्यो त्यही पनि के अरे एमएसके यहाँ दिनभरि लाएर भ्याएन, त्यो कसरी भ्याउँछ होइन, एकदम डर लाग्यो।
पाँचवटा सब्जेक्ट त भ्याइन्न एमएसके। तर यहाँ त्यहाँ एउटा त्यो ट्विस्ट थियो, तिमी भन, लास्टमा भन्छु मैले।
अनि 11 बजी उठाएँ, ल तिमी उठ अब के अरे म सुत्छु भनेर उठाएँ। त्यसपछि त यस्तो पढेँ यो मान्छे त सुत्दै सुतेन, सुत्दै सुतेनन्।
सुतेर म त त्यो दिनमा त्यो 11 बजेदेखि 9 बजे इक्जाम थियो, 9 बजे इक्जाम थियो नि त, 8:45सम्म म कन्टिन्यू पढेको। अब जोड्नुहोस् कति घन्टा।
10 बजी इक्जाम चाहिँ 10 बजी थियो।
ए 10 बजे थियो, म 9 तब 9:30 बजेसम्म, 9:30 बजेसम्म म 11 बजेदेखि, राति 11 बजेदेखि अर्को दिनको बिहान 9:30 बजेसम्म एक एक सेकेन्ड पनि नरोकेर मैले नन स्टप चाहिँ मैले रिडिङ मात्रै गरेर गएँ।
अँ
तर त्यहाँ ट्विस्ट के थियो, मैले कसरी भ्याएँ थाहा छ? एमएसके मेन गाह्रो के हो थाहा छ? एनाटोमी भन्छौ नि, एनाटोमी गाह्रो।
एनाटोमी।
एनाटोमी मैले के गरेको थिएँ भन्दाखेरिमा त्यो 1 मन्थ जुन लिभ हुन्छ नि प्रिपेरेसन गर्नेमा, त्यो टाइममा मैले के गरेको थिएँ, एमएसके चाहिँ मैले एनाटोमी चाहिँ सबभन्दा लास्टमा पढेर आएको थिएँ।
ए अँ
सुरुमा चाहिँ पढेको थिएन, न बिचमा पढेको थिएँ। जस्तै 30 दिनको बिदा थियो भने मैले 25औँ दिनमा पढेको थिएँ।
ए
25औँ दिनदेखि 30औँ दिनमा, मतलब 5 दिन, लास्टको जुन 5 दिन थियो नि त्यही दिनमा पढेको थिएँ। यस्तै डिपमा मैले पढेको थिएँ, यस्तै राम्ररी मैले पढेको थिएँ नि कि मैले त्यो एमएसके एनाटोमी मैले लोयर लिम्ब अप्पर लिम्ब दुइटै थियो नि त, मैले मात्रै 1 घन्टामा हेरेर गएको क्या।
न आर्टरीदेखि लिएर नर्भ, भेनदेखि लिएर नर्भदेखि लिएर सबैको, अप्पर लिम्बको पनि लोयर लिम्बको पनि मसलको ओरिजिन, इन्सर्सन सब, त्यो ट्रायङ्गलहरू जति थियो 1 कि 1.5 घन्टामा मात्रै मैले हेरेर गएको। सो त्यो मलाई जुन 25 दिन मतलब कि लास्ट दिन लास्टमा मैले जुन पढेँ नि, मलाई सब याद थियो क्या त्यो टाइममा।
त्यो फाइदा भयो त्यो
थर्डै इक्जाम त थियो, अनि मलाई सब याद थियो, झ्याप झ्याप मलाई हेर्न मात्रै थियो क्या भने नि, मैले रिडिङ मात्रै, ब्रेकियल प्लेक्ससदेखि लिएर मलाई सब याद थियो क्या त्यो टाइममा। अनि त्यसैले न त सोच त 1.5 घन्टामा कसरी भ्याउन सक्छ त एमएसकेको एनाटोमी त पनि अप्पर लिम्ब लोयर लिम्ब कसरी भ्याउँछ मान्छेले?
भ्याउँदैन नि, त्यही त भनेको, यहाँ दिनभरि पढेर भ्याएन होइन।
बिहानसम्म मैले एनाटोमी भ्याएकै थिएन, सबभन्दा बढी मार्क्स एनाटोमीको थियो क्या, अप्पर लिम्ब लोयर लिम्ब भ्याएकै थिएन, म 1.5 घन्टामा मात्रै भ्याएर गएको म, because त्यो लास्टमा मैले पढेको। त्यसैले त मैले भने भगवान्को मेरो माथि यस्तो के कसरी मेरो सोचमा आयो कि मैले एमएसके लास्टमा पढाउँ भनेर क्या त्यो टाइममा प्रिपरेसनको बेलामा। सो त्यो मलाई चाहिँ काम दियो क्या त्यो टाइममा। सो त्यो दिन मैले चाहिँ कन्टिन्यू रातिको 11 बजीदेखिको चाहिँ झुटो कुरा चाहिँ होइन है, यस्तो कहिलेकाहीँ हुन्छ है, यसो सन्चो भएन भने जोसँग पनि हुनसक्छ, मसँग चाहिँ त्यस्तो चाहिँ भएको थियो है। 11 बजे रातिदेखि कन्टिन्यू 9:30 बजे बिहानको म नास्ता गर्न पनि गएन, मुख पनि लास्टमा धोएर इक्जाम दिने बेलामा ब्रस पनि गरेको थिएन मैले, मुख धोएर झ्याप्पै मुख मात्रै धोएर 9:30 बजे इक्जाम दिन गएको कन्टिन्यूमा। अब जोड्नु 9.5 घन्टा यो भएको, अनि 1 घन्टा यता 10.5 घन्टा त्यो पनि हिँडेर, एकछिन पनि कुर्सीमा बस्न, 10.5 घन्टा लगातार हिँडेर म अनि पढेर चाहिँ गएको क्या। त्यो चाहिँ मैले अहिलेसम्म पनि याद छ। सिएनएसमा पनि त्यस्तो भएको, बट सिएनएसमा के थियो भने दिनभरि मैले पढेको थिएँ नि त, त्यसरी त मेरो प्रेसर थिएन नि कि 5-5 वटा सब्जेक्ट भ्याउनु छ।
पढेको थिएन।
एउटा एनाटोमी मात्रै थियो, फिजियोलोजी मात्रै लास्टमा राति बचेको थियो, त्यसमा पनि कोरिडोरमा म हिँडेर लास्टै पढेँ। सिएनएसमा पनि पढेँ कोरिडोरमा, रातभरि कोरिडोरमा हिँडेछ हिँडेछ हिँडेछ, त्यति हिँडेको थिएँ भने म कहाँ पुग्थेँ कहाँ पुग्थेँ कि दाइ। अनि त्यो दिन पनि त्यस्तो चाहिँ, बट एमएसकेमा के भयो भन्दाखेरि मेरो 5वटा सब्जेक्ट बाँकी थियो कि, जस्ट एउटा सब्जेक्ट पढेँ। तर भन्छ नि मेरो माथि, म आफै भन्छु कि भगवान्को कृपा मेरो माथि धेरै ठुलो छ क्या। मैले जुन तरिकाले भगवान्लाई मान्छु त्यो तरिकाले मेरो माथि भगवान्को कृपा चाहिँ छ। अब हामी चाहिँ लास्टतिर चाहिँ आइसकेको छौँ। अब केही रमाइलो कुरा त हामीले गरि नै रहेछौँ, तर यो चाहिँ अरू रमाइलो कुरा।
गरिरहेछ।
एकचोटि के भयो थियो, 4 बजेसम्म पढ्ने कुरा एक, अब के हुन्छ, अब तिमीले नै भन।
कस्तो भयो भनेपछि अब अङ्कित त अरू बेला पनि पढिरहेको छन् कि, के अरे इक्जाम भयो भने नभए पनि पढिरहेको थिएँ रुममा होइन। म चाहिँ इक्जाम भयो भने खासै पढ्दैन थिएँ होइन।
सुधीर चाहिँ इक्जाम लगभग आउन लाग्थ्यो, अनि मात्रै अलिक राम्ररी चाहिँ पढ्ने त्यस्तो चाहिँ हुन्थ्यो।
अनि अनि अङ्कित चाहिँ कस्तो भनेपछि अङ्कित पढिरहेको थियो। अनि एक दिन मलाई म पनि पढिदिन्छु भनेर जोस आयो होइन। जोस आयो, हामी खाना खायौँ अनि खाना खाएर बाहिर एकछिन घुम्न गयौँ।
बाहिर
अनि ठ्याक्कै 9 बजीतिर आएको थियौँ। अनि 9 बजी अनि घरमा कल्चर कुरा सुरा कुरा गरेर ठ्याक्क 10 बजीतिर सुरु गरेको थियौँ। 10 बजीतिर अङ्कित सुरु गरेँ। अब अङ्कित त त्यो डेली सुरु गर्थेँ होइन। अनि आज त म पनि सुरु गर्छु भनेर आज म पनि बसेँ पढ्न। अनि त्यसपछि के अरे पढ्यौँ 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 होइन, 2 बज्यो, कोही उठ्दैन पढाइबाट। अब
पढ्यो, दुवैजना पढिरहेको छौँ।
अङ्कित त अरू बेला त्यो 2 बजीसम्म त सुतिसक्थेँ होइन, आज त सुत्दै सुत्दैनन्। अनि मेरो फेरि के भयो भनेपछि अब म त आज फर्स्ट टाइम थिएँ नि पढिरहेको।
जोस छ।
अनि म त किन सुत्ने, म त आज पहिलोचोटि अङ्कितले त त्यत्रो महिनादेखि पढिरहेन होइन, म त एक दिन मात्रै भर्खर पढ्न लाग्छु होइन, म किन छिटो सुत्ने, म त पढ्छु अझै भनेर पढाएको छु पढाएको छु पढाएको छु। 2 बज्यो कोही सुत्दैन होइन, 3 बज्यो कोही सुत्दैन, उठ्दै सुत्ने त सुत्ने उठ्दै उठ्दैन, त्यो चेयरबाटै उठ्दैन।
चेयरबाटै उठिरहेको छैन मान्छे।
अब 3 बजीतिर मलाई निन्द्रा लाग्न थाल्यो होइन।
थालिसक्यो।
अनि सुत्नुपर्छ क्या हो जस्तो लाग्यो। अनि यसो सोचेँ किन सुत्ने म,
त्यो दिन कम्पिटिसनै भएको थियो है, हामी कम्पिटिसन भन्न त, तर भित्रभित्रै मनमा मनमा भइसकेको थियो कि कम्पिटिसन, यो मान्छे सुत्दैन भने म पनि नसुत्ने भनेर।
हामीले भनेको थिएन कम्पिटिसन भन्नेवाला थिएन, भित्रभित्रै मन बनाएको थियो। अनि त्यसपछि के भयो भनेपछि मैले पनि के भन्छु, अङ्कित नसुत्दा त म त सुत्दै सुत्दैन भयो मनमा भनिरहेको छु आफूलाई। अङ्कितले पनि मनमा त्यही भनिरहेको छ।
मेरो पनि त्यही थियो, म पनि सुत्दैन भनेर।
अनि त्यसपछि पढ्यौँ पढ्यौँ पढ्यौँ, 4 बज्यो, बिहानको 4 बज्यो। अनि अङ्कितले ठ्याक्क 4 बजीतिर के अरे बुक बन्द गरे, अब सुत्छु भनेर बुक बन्द गरेँ होइन। ठ्याक्क अङ्कित बुक बन्द गरेर उठेँ, त्यसपछि मैले पनि बुक बन्द गरेँ, किनभने चाहिँ निन्द्रा त मलाई पनि लागेको थियो।
हार्न त म हारेँ लाग्छ, त्यसपछिको छुट्टै कहानी छ फेरि।
अनि बुक बन्द गरेँ, अनि मैले पनि उठेँ अनि हाँसेँ एकछिन। थाहा थियो दुवैलाई थाहा भइसक्यो।
कम्पिटिसन चलिरहेको छ भनेर।
मलाई त्यो 3 बजीतिरै थाहा थियो यो मान्छे पनि सुत्दैन, म पनि सुत्दैन आज, त्यही पनि म त सुत्दै सुत्दैन भनेर त्यस्तो भएको थियो होइन। अनि त्यसपछि 4 बजीतिर सुतेको थियौँ हामी।
त्यसपछि अब त्यो दिन कम्पिटिसन जोस जोसमा कम्पिटिसन त गरियो, त्यसपछि भयो के भन्दाखेरिमा मेरो त टाउको दुख्न थाल्यो। त्यसपछि त म बिरामी परेँ एक दिन। अब मेरो त डेलीको बानी थियो, अब सुधीरको त्यस्तो डेलीको थिएन। अनि सुधीर त केही भएन, म त टाउको दुख्न थाल्यो, म त बिरामी परेँ, म त अर्को दिन क्लासै गएको थिएन जस्तो हो कि त्यही दिन क्लास गएन जस्तो छ, मेरो त टाउको दुख्न थाल्यो। त्यो अर्को दिनदेखि भाइको भाइ भाइको जब जसलाई सुत्न छ सुत, धेरै कम्पिटिसन गरेर काम छैन। त्यो चाहिँ एउटा चाहिँ काण्ड चाहिँ भयो त्यो 4 बजीसम्म। त्यो चाहिँ अहिलेसम्म चाहिँ याद छ यार। त्यो त म बिरामी नै परिसकेको थिएँ क्या, यस्तो त्यो कहाँ लगातार पढेछ पढेछ पढेछ, अनि त्यो कहाँ हुन्छ त त्यस्तो। अनि त्यो रनिङको कुरा एउटा चाहिँ हामीले चाहिँ जोड्न चाह्यौँ। रनिङमा चाहिँ बिहान उठेर त्यो पनि चाहिँ रनिङ चाहिँ अब अहिले चाहिँ आजभोलि चाहिँ भइरहेको छैन, because exam चाहिँ आइरहेको थियो, अहिले चाहिँ पोस्टपोन भयो। तर पहिला चाहिँ हामी चाहिँ होस्टेल हुँदा चाहिँ रनिङ चाहिँ गइन्थ्यो है, रनिङ जान्थ्यो। अब इक्जाम पोस्टपोन भइसकेको छ, सो अब फेरि चाहिँ रनिङ जान थाल्छु म, तर यो पहिलाको कुरा मैले भनिरहेको छु। सो रनिङ चाहिँ जान्थ्यौँ हामी। अनि रनिङ म चाहिँ उठ्थेँ, अनि मतलब कि उठ्नुभन्दा मतलब एक दिन पहिले चाहिँ सुधीरले के भन्थ्यो, डेली चाहिँ सुधीरले भन्थ्यो कि मलाई चाहिँ दाइ उठाइदिनु, मलाई पनि उठाइदिनु तिमीले, म पनि रनिङ जान्छु भनेर भन्थेँ। अनि म चाहिँ यसो कति 5:30 बजीतिर उठ्थेँ, अनि म चाहिँ जुत्ता सुत्ता लगाएर रनिङ जान थाल्थेँ। अनि सुधीरले उठाउँथेँ, ल ल दाइ म उठ्छु अनि जान्छु भन्थेँ। म त रनिङ गरेर गएर आइसक्थेँ, सुधीर त सुतेको सुते हुन्थ्यो। त्यो पनि एउटा चाहिँ हुन्थ्यो जहिले पनि के।
डेली डेली मलाई उठाऊ मलाई उठाऊ है भन्थे, अनि म डेली सुतिरहेको थिएँ बिहान। त्यो चाहिँ हुन्थ्यो।
तर सुधीर चाहिँ साँझ रात साँझ जान्थ्यो, अब दुईचोटि त कहाँ भ्याइन्छ त, त्यो पनि हो नि त।
म चाहिँ साँझ जान्थेँ।
अनि एउटा चाहिँ अब एउटा लास्ट, अब यो एकदमै लास्ट एउटा चाहिँ लास्ट चाहिँ म जुन त अब एउटै रुममा बस्थ्यौँ नि त। सो अब मेरो साइड जुन थियो नि, अब मेरो टेबल जता थियो, मेरो बुकहरू जता थियो, म मेरो बेड जता थियो मेरो साइडको अनि सुधीरको साइडको चाहिँ त्यो भित्ताको जुन माहौल हुन्थ्यो नि, त्यो चाहिँ एकदमै के भन्छ भनेदेखि ड्रास्टिकली चेन्ज हो क्या, ड्रास्टिकली।
ड्रास्टिकली पुरै डिफ्रेन्ट हुन्थ्यो कि।
त्यो कसरी हुन्थ्यो त्यो भन।
कस्तो हुन्थ्यो भने चाहिँ अब मेरो भित्ता के अरे मेरो साइडको भित्तातिर चाहिँ के अरे एनिमेको पोस्टरहरू हुन्थ्यो होइन।
मैले सुरुमै भनेको थिएँ नि, सुधीरले चाहिँ एनिमी सिरिजहरू चाहिँ हेर्ने चाहिँ गर्थ्यो।
अनि एकदम धेरै एनिमे के अरे क्यारेक्टरहरूको त्यो के अरे पोस्टरहरू एकदम धेरै हुन्थ्यो होइन। अनि ठ्याक्क त्यही भित्ताको अपोजिटमा अङ्कितकोमा फेरि पुरै भगवान्हरूको मात्रै हुन्थ्यो होइन।
भगवान्को मेरो चाहिँ हनुमानजीको, सरस्वती माताको अनि गणेशजीको चाहिँ मेरो चाहिँ फोटो चाहिँ हुन्थ्यो। सो मैले भने ड्रास्टिकल्ली एकदमै चेन्ज, मेरो त भगवान्जीको फोटो हुन्थ्यो, तर द्वन्द्व कहिले पनि पैदा भएन है त्यसपछि
तर त्यो दुईवटा पुरै डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू हुन्छ, त्यही पनि ठ्याक्क मिलेर बस्नु पऱ्यो त्यो हुन्छ नि त।
डिफ्रेन्ट मिल्ने चाहिँ यो चाहिँ कुरा चाहिँ मेरो सुधीरको चाहिँ मतलब कि एउटा जुन हुन्छ नि सोच भन्दा पनि लाइफ स्टाइल जुन थियो नि अलिक एकदमै चेन्ज फरक हो क्या। सुधीरले अब त्यो एनिमीदेखि लिएर त्यो सबै कुराहरू मनपर्छ, बट मलाई त्यस्तो कहिले पनि त्यस कुरामा इन्ट्रेस्ट लागेन। अनि अब मैले भने वालको ब्याकग्राउन्ड नै हेर्नुहुन्छ भने एकदमै डिफ्रेन्ट चाहिँ हुन्थ्यो है। मेरो त भगवान्को फोटो, यता एनिमी। तर हामी तब पनि चाहिँ मिलेर चाहिँ बस्यौँ है, सधैँ चाहिँ मिलेर बस्यौँ। अहिले पनि हामी चाहिँ होस्टेलमा बाहिर निस्किसक्यौँ, सो होस्टेलको क्यापेसिटी नपुगेर हामी चाहिँ बाहिर चाहिँ निस्क्यौँ। अनि अहिले पनि हामी चाहिँ साथी छौँ है। त्यो रुममेट चाहिँ रुममेट त हो नै, बट अहिले पनि एकदमै एउटा चाहिँ बेस्ट फ्रेन्ड चाहिँ छौँ। अनि एउटा चाहिँ अब जे जे कुराहरू चाहिँ एउटा चाहिँ रमाइलोको कुराहरू थियो अनि ज्ञान गुणका कुराहरू थियो। अब जति पनि भाइ बहिनीहरूले चाहिँ हामीलाई चाहिँ सुन्नुभयो, हजुर पनि जब फेरि कलेजमा अब चाहिँ कलेजमा जब आउनुहुन्छ, होस्टेलमा रुम पाउनुहुन्छ, अब कहाँको रुममेट पाउनुहुन्छ त्यो त अब आइसकेपछि मात्रै चाहिँ थाहा हुन्छ है। सो अब रुममेटसँग चाहिँ कसरी बस्ने, मेलमिलाप गरेर केही केही कुरामा कम्प्रोमाइज पनि गर्ने। हजुरको चाहिँ घर चाहिँ त होइन नि त यो है, हो कि नै? अब सिङ्गल रुम पाइहाल्नुभयो, त्यस बढी पे गर्न सक्नुभयो, तर हाम्रो कलेजमा त्यस्तो चाहिँ फेसिलिटी चाहिँ छैन, अरू कलेजमा चाहिँ होला। बट अब सिङ्गल रुम पाउनुहुन्छ भने पनि धेरै तिर्नुपर्छ हजुरलाई। सो अब कहिले हाम्रो यहाँ त 2 सिटर छ, कहीँ कहीँ त 3 सिटर 4 सिटर पनि छ, तिमीलाई थाहा छ कि नै? 2 सेकेन्ड 3-4 सिटर पनि छ। सो त्यस्तोमा कसरी म्यानेज गर्न सक्नुहुन्छ, गर्नुपर्छ, त्यो चाहिँ हजुरले चाहिँ बुझ्नु पऱ्यो। एउटा रुममेट भइसकेपछि रुममेटसँग कसरी मिल्नु पऱ्यो र रुममेट को रुममेटप्रति दायित्व चाहिँ के हुन्छ, कति चाहिँ मिलेर बस्नुपर्छ, कसरी चाहिँ सबै कुराहरूमा कम्प्रोमाइज कहिले काहीँ गर्नुपर्छ, त्यो सबै कुराको बारेमा हामीले चाहिँ लगभग चाहिँ यसमा चाहिँ कुरा गऱ्यौँ। आशा छ कि हजुरले चाहिँ यो चाहिँ हाम्रो जुन यो अब एक तरिकाको पोडकास्ट नै भनौँ, मैले चाहिँ आफ्नो रुममेटसँग चाहिँ गरेँ। सो त्यो एकदमै राम्रो लाग्यो होला, मैले चाहिँ आशा गर्दछु। केही तिमीलाई थप्नु छ भने?
त्यही हो के अरे यसरी एक्लै बस्ने भन्दा पनि एउटा एक्सपिरियन्स जस्तै नै हुन्छ। ल बस्दै बस्नै सकेन भने त एउटा छुट्टै कुरा भयो होइन, तर यसरी रुममेटसँग बस्यो भने चाहिँ कोअपरेसन होइन, एउटा हुन्छ नि मिलेर बस्ने त्योवाला चाहिँ डेभलप हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर एउटा एक्सपिरियन्सको लागि भए पनि
अनि सुरु सुरुमा आउँदाखेरि गाह्रो पनि धेरै कुरामा हुन्छ क्या।
अनि हेल्प यताउता हेल्प गर्ने हुन्छ कि एक्लै भयो भने त एकदम गाह्रो हुन्छ नि होइन।
सो रुममेट चाहिन्छ नै जस्तो हुन्छ क्या, गाह्रो हुन्छ, गाह्रो हुन्छ।
रुममेट भयो भने चाहिँ उसलाई परेको बेला आफूले हेल्प गर्ने हुन्छ होइन, आफूलाई परेको बेला उसले हेल्प गर्छ। त्यही भएर एकदम रुममेट यो एमबिबिएस लाइफमा चाहिँ रुममेटको एकदम ठुलो रोल छ।
चाहिँ पछि जस्तै अब हामी पनि त होस्टेलभन्दा बाहिर निस्क्यौँ नि त, अब आफ्नै सिङ्गल रुममा बसिरहेछौँ। बट सुरुमा आउँदाखेरि यदि तपाईँले भन्नुहुन्छ नै म त सिङ्गल रुम चाहिन्छ, मलाई त रुममेटसँग बस्नु छ, सुरुमा आउनुहुन्छ कहाँको कस्तो माहौल छ भन्ने कुरा हजुरले थाहा हुँदैन नि त, हो कि नै? सबैले थाहा हुँदैन। सो अब दुईजना भयो भने कहिले तिमीलाई गाह्रो छ, अब सुरुमा इन्ट्रोहरू हुन्छ, कसै धेरै गाह्रो पनि हुनसक्छ होला। सो त्यो टाइममा रुममेट भयो भने यस्तै हो, साथ हामी मिलेर बसौँ, एकजना अरू कोही सुनिदिने केही कुरा हुन्छ भने अरू राम्रो लाग्छ क्या। सो दुईजना भयो भने अलिक सजिलो हुन्छ, केही हजुरले समस्या पनि हुनसक्छ नि त। सो हजुरले त कसैले चिन्नु भएको छैन नि त। सो कमसेकम एउटा मान्छे त हुनु पऱ्यो जसलाई हजुरले चिन्नु पऱ्यो। सो त्यो भनेको हजुरको रुममेट हो।
रुममेट।
त्यसैले नयाँ ठाउँमा गइसकेपछि त्यसपछि त हजुर जब सिनियर भइसक्नुहुन्छ तब त जुनियरलाई पनि चिन्नुहुन्छ, सिनियरलाई पनि चिन्नुहुन्छ, त गार्ड दाइले पनि चिन्नुहुन्छ, वार्डनलाई पनि चिन्नुहुन्छ, प्रिन्सिपललाई पनि चिन्नुहुन्छ, धेरै चिन्नुहुन्छ नि त। तर सुरुमा जब नयाँ नयाँ आउनुहुन्छ भने हजुरले कसले चिन्नुहुन्छ त? रुममेटलाई मात्रै चिन्नुहुन्छ। केही पऱ्यो भने कसले डुब्ने त? रुममेट मात्रै डुब्ने।
रुममेटै हो।
हजुरको ब्याचमा 100 जना हुन्छन्, 120 जना हुन्छन्, बट सबभन्दा पहिला चाहिँ हजुरको हेल्प कसले गर्नुहुन्छ? रुममेटले गर्छ नि त। हजुरले ज्वरो, एउटा ज्वरो पनि आयो भने रुममेटले हेर्ने हो हजुरको, अरू कसैले आएर हेर्दैन। नयाँ नयाँको कुरा मैले भने। त्यसपछि त हजुर आफै सबै कुरा जान्ने बुझ्ने भइहाल्नुहुन्छ। बट एउटा रुममेटको चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण रोल हुन्छ। सो यो चाहिँ पोडकास्टमा चाहिँ हामीले चाहिँ सबै कुरा चाहिँ एउटा रमाइलो कस्तो हुँदछ, यो चाहिँ एउटा मेमोरी पनि भन्छ है। जस्तै हामीसँग अहिले मेमोरी छ, हामीले चाहिँ रेकर्ड पनि गऱ्यौँ त्यो मेमोरीलाई, सधैँको लागि हुन्छ।
हामी त त्यो पनि के अरे बिहान बिहान त के अरे पूजा पनि गर्थ्यौँ नि, ठ्याक्क अङ्कितको साइडको वालमा पुरै पोस्टरहरू थियो होइन, हामी पूजा गर्थ्यौँ बिहान बिहान।
पूजा, हामीले पूजा पनि सँगै चाहिँ गर्थ्यौँ। बिहान मैले चाहिँ त्यो सुधीर हात जोडेर यस्तो चाहिँ उभिन्थ्यो, अहिले पनि याद छ क्या मलाई, अहिले पनि याद छ। अनि सुधीर यस्तो हात जोडेर उभिने, अनि मैले चाहिँ आरतीहरू हुन्थ्यो गर्थेँ। अनि सँगै मतलब कि एकदमै मिल्थ्यौँ नै हामी क्या। त्यसैले रुममेट भइसकेपछि एकदमै मिलेर त्यसपछि बिस्तारै बिस्तारै हजुर पुरानो हुँदै जानुहुन्छ भने त्यसपछि त सबै कुरा हुँदै जान्छ। तर सुरुमा आएपछि रुममेट एउटा चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ यो भिडियोदेखि चाहिँ उद्देश्य चाहिँ भन्नु चाहिँ थियो। अनि के के कुरा रमाइलो हुन्छ, के के एक्सपिरियन्सहरू हुन्छ, त्यो सबै कुरा हामीले चाहिँ सेयर गऱ्यौँ। इक्जामको बारेमा पनि हामीले चाहिँ भनौँ कस्तो कुरा कतिसम्म चाहिँ प्रेसर हुन्छ अनि रुममेटले त्यसमा कति हेल्प गर्न सक्छ, अनि के के कुराहरू चाहिँ हजुरले चाहिँ मजाको कुरा पनि हुन्छ, सबै कुरा त्यो पनि गऱ्यौँ हामीले, इन्ट्रोको कुरा पनि गऱ्यौँ, सबै कुरा चाहिँ हामीले चाहिँ गऱ्यौँ। आशा छ, मैले फेरि चाहिँ भने आशा छ कि यो हजुरले चाहिँ एउटा पोडकास्टकै रूपमा लगाऊँ अनि यो चाहिँ पोडकास्ट चाहिँ हजुरले चाहिँ राम्रो लाग्यो होला। सो मन पऱ्यो भने हाम्रो अहिले जुन न्युली एडमिटेड साथीहरू छन्, जुन चाहिँ कलेजहरूमा एडमिसन लगेको छन्, तिनीहरूले पनि सेयर गरिदिनु होला। अनि च्यानल हजुरले भिडियो चाहिँ लाइक गरेर अनि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। ल त हुन्छ, धन्यवाद।